सबै सम्पूर्ण सर म्याडमहरूलाई हाम्रो यो नेपालगञ्ज कोहोर्टको अनलाइन सेसन, हामी भौतिक सेसन, फिजिकल चाहिने सेसन हामीले सकिसकेका छौँ र अनलाइन सेसनमा हामी सुरु गर्दैछौँ। अब हाम्रो 35 घन्टाको यो अनलाइन सेसन 12 दिनसम्म चल्नेछ। म यहाँहरू सबैलाई अनलाइन सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी प्रत्येक दिन यसै गरी 6 बजे जोडिनेछौँ। 6 बजेदेखि 7 बजेसम्म एउटा सेसन हुन्छ, 7देखि 8 अर्को सेसन हुन्छ, 8देखि 8:30 हामी यो डिनर भनौँ न ब्रेक गर्छौँ खानाका लागि, र 8:30बाट 9:30 अर्को तेस्रो घन्टाको जुन तेस्रो सेसन चल्छ। यसरी हामी दैनिक रूपमा 3 घन्टा हामी सेसनमा बस्छौँ, आधी घन्टा बिचमा ब्रेक हुन्छ। मैले केही कुराहरू यहाँहरूलाई भन्नै पर्ने हुन्छ। अब यो तालिम जसरी हामीले भौतिक रूपमा होटलमा रेसिडेन्सियल आवासीय रूपमा बसेर हामीले तालिम सञ्चालन गऱ्यौँ, ठ्याक्कै त्यही अहिले चाहिँ हामी घरमा हुन्छौँ। घरमा हामी ल्यापटप लिएर बस्नेछौँ, हामीले सम्पूर्ण आफ्ना डायरीहरू लिएर बस्नेछौँ। हामी यो एक्टिभिटीहरू, एसाइनमेन्टहरू, हाम्रो सर म्याडमहरूले जे जे जुन वर्कहरू गराउनुहुन्छ त्यसमा हामी संलग्न हुनेछौँ। हामी अडियो भिडियो हामी देखेरै चाहिँ हामी भिडियोमा पनि हामी चाहिँ बस्नेछौँ। हामी यो बेला अरू कुनै जबमा अरू कुनै ठाउँमा हामी रहने छैनौँ। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने कुनै पनि सेसन हामीले छोड्यौँ भनेदेखि हामी चाहिँ त्यो तालिममा सहभागी भएका बेलामा हामीले गर्नुपर्ने कतिपय कुराहरू र पछि एसेसमेन्टमा सोधिने प्रश्नहरूमा हामीलाई समस्या हुन्छ। त्यसकारण म सर म्याडमहरूलाई पूर्ण रूपमा एउटा पुरै अवधि बसेर कार्यक्रममा चाहिँ सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सक्रिय सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यति बेला हामीले अलिकति एकान्त ठाउँ भनौँ न, हामीलाई चाहिँ नि यो अनलाइनको चाहिँ डिजिटल एक्सेस चाहिने, इन्टरनेटको एक्सेस हुने ठाउँ, डिस्टर्ब नहुने ठाउँ र कतै हामीले चाहिँ नि हाम्रा पृष्ठभूमिमा अरू क्रियाकलापहरू कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मैले यहाँहरूलाई भन्नै पर्छ, कहिलेकाहीँ हामी अलि अगाडि भोगेको कुरा हो। अब एकदम क्याजुअल ड्रेसमा असाध्यै इन्फर्मल पनि असाध्यै इन्फर्मल भएर बसिदिएको कहिलेकाहीँ समस्या हुन्छ। त्यसकारण यहाँहरूले त्यो असाध्यै ख्याल गरिदिनु होला। मैले यो कुरा अलि संवेदनशील नै हुन्छ। मैले त्यो कुरालाई चाहिँ नि मध्यनजर गरेर यहाँहरूले त्यति बेला आफ्ना बच्चा बच्ची अथवा परिवारलाई, कहिलेकाहीँ परिवारले बेसो नपाइकन त्यहाँ चाहिँ क्रियाकलाप भइरहेको हुन्छ, आफूलाई पनि हुन्छ, के अरे ड्रेसको कुराहरू हुन्छ। हामी यहाँ चाहिँ अलिकति यसलाई फर्मल्ली चाहिँ बसौँ भनेर मैले यो अगाडिको सिकाइबाट, अगाडिबाट म देखेको भोगेको कुराहरूबाट चाहिँ मैले यहाँहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु। हामी यहाँहरूले बुझ्नु नै हुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हाम्रो सहजकर्ता सरहरू क्रमशः उहाँहरू आउनुहुन्छ। कुनै दिन 3 घन्टा हुन्छ, कुनै दिन यो 7 भएको हुनाले जस्तो आज 3 घन्टा, भोलि 3 घन्टा, पर्सि 1 घन्टा, एउटा मात्रै सेसन हुन्छ यो डिजिटल टेक्नोलोजीमा रोमकान्त सर र नवराज सरको। त्यसपछि फेरि अर्को चाहिँ हाम्रो यदु सर र प्रकाश सरको टिम आउँछ भनौँ न, अथवा अरू सरहरू आउनुहुन्छ। त्यस कारण यो उहाँहरू 7-7 घन्टाको 7-7 चाहिँ एउटा चाहिँ सेसन हुने हुनाले त्यसै गरी चाहिँ उहाँहरू आउनुहुनेछ। त्यस कारण हामीले टाइमलाई असाध्यै महत्त्व दियौँ। सहजकर्ता सरहरूले आफ्नो टाइममा उहाँहरूले भ्याउनु पर्ने हुन्छ। मैले 10 मिनट खाइदिइसकेको छु। त्यस कारणले म यो अनुरोध गर्दै र सरहरूलाई अनिवार्य उपस्थिति, हाजिरी मस्ट नै छ, हाजिरी नभई हुँदैन। यहाँ चाहिँ एकैछिन पनि कुनै दिन अलिकति यस्तो अप्ठ्यारो पऱ्यो, यसो पऱ्यो भनेर नभनिदिनु होला। त्यस्तो कुनै समस्या पऱ्यो भने यहाँहरूले मलाई चाहिँ नि खबर गर्नु होला, तर लामो समय होइन, 5 मिनट 10 मिनट। तर म सकेसम्म अनुरोध गर्छु जसरी भए पनि यो टाइम मिलाइदिनु होला। मैले भनेको छु डिन कार्यालयले अब एउटा चाहिँ यो खालको एउटा आयोजकको तर्फबाट आदरणीय डिन सरले त्यही भन्नुभएको छ, स्ट्रिक्टली भन्नु होला है भन्नुभएको छ। त्यस कारण ल्यापटपमा काम गर्ने कुराहरू यहाँ ग्रुप सेसन, यो सेसन ब्रेकआउट सेसनहरू हुन्छ, सरहरूले ग्रुप छुट्याएर हुन्छ, त्यही सेसनमा त्यही रुममा गएर आफ्ना क्रियाकलापहरू गरेर त्यहाँ आउनुपर्ने, प्रेजेन्ट गर्नुपर्ने जे जे भन्नुहुन्छ सरहरूले त्यो काम गरिदिन म अनुरोध गर्न चाहन्छु। यति भन्दै म आजको सहजीकरणका लागि हाम्रो चाहिँ रोमकान्त पाण्डे सर र नवराज घिमिरे सर यो डिजिटल टेक्नोलोजीको चाहिँ नि डिटिएल सेसनमा हुनुहुन्छ। त्यसकारण उहाँहरूलाई म क्रमशः चाहिँ आफ्नो सेसनमा अब संयुक्त रूपमै गर्नुहुन्छ होला, के गर्नुहुन्छ उहाँहरूले, म त्यो अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो नवराज सर हामीसँगै सधैँ बस्नुहुनेछ। कतिपय कुरा नवराज सरले भन्नुभएको कुरा नि मैले भने जस्तै मान्नु होला। अन्जु म्याडम पनि यहाँ रहनुहुनेछ। बेला बेलामा डिन सरहरू अथवा युजिसीबाट कोही सर म्याडमहरू यहाँ पस्नुहुनेछ, त्यसकारण लिङ्क उहाँहरूलाई पनि जान्छ। त्यसकारण हामीले यो तालिमलाई आवासीय रूपमा जसरी त्यहाँ गरेका थियौँ त्यही रूपमा बुझेर खालि घरमा आनन्दसँग गर्ने मात्रै हो, घरबाटै हामी सहभागी हुने मात्रै हो भन्ने अनुरोध गर्दै म यहाँहरूलाई पुनः स्वागत गर्दै म रोमकान्त पाण्डे सरलाई सेसन सुरु गरिदिन म हार्दिक अनुरोध गर्छु। Romkant sir, over to sir.
हस् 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 सर, हस् सर, नमस्कार सबै सर म्याडमहरूलाई। धेरै विषयहरू विष्णु सरले उठाइसक्नु भएको छ। अब सर म्याडमहरू यसमा जानकार नै हुनुहुन्छ, धेरै कुरा नगरिकन हामी सेसनतिर जाने कोसिस गर्छौँ। सर म्याडमहरूसँग हामीले आज र भोलि र पर्सि पनि एउटा क्लास छ। हामी डिजिटल टेक्नोलोजीको कुरालाई लिएर कुरा गर्छौँ र हामीले केही कुराहरू त हामीले फेस टु फेसमा कुरा गरेका छौँ र त्यसैकै कन्टिन्युटीको रूपमा हाम्रो यो विषयवस्तु रहन्छ। म अलिक बढी डिजिटल टेक्नोलोजीमा केन्द्रित रहनेछु र हाम्रो नवराज सर इ लर्निङसँग जोडिएको पाटोमा केन्द्रित भएर कुराहरू हामीले गर्नेछौँ। यसरी कुरा गर्दै जाँदा म आजको हाम्रो सेसनमा हामीले दुईटा इस्युहरूलाई बढी केन्द्रबिन्दु बनाएका छौँ। कसरी टिममा काम गर्ने, कसरी कोलाबोरेसन गर्ने, कसरी ग्रुप वर्क गर्ने भन्ने कुरामा हामीले केन्द्रबिन्दु बनाएका छौँ। थुप्रै टुलहरू छन्, थुप्रै टेक्निकहरू छन्, त्यही टेक्निकहरूमध्ये केही टेक्निकहरूको मात्रै हामीले आज प्रसङ्ग उठाउँछौँ। मैले मेरो स्क्रिनलाई सेयर गरेँ। आज चाहिँ हाम्रो मेन एजेन्डा कसरी विद्यार्थीको बिचमा टिममा काम गराउने, उनीहरूको बिचमा आइडियाहरू कसरी सेयर गर्ने, विद्यार्थीको आइडिया कसरी लिने र ब्रेन स्टर्मिङ सेसनहरू कसरी चलाउने भन्ने विषयमा हामी बढी केन्द्रित हुन्छौँ। त्यसपछि पछिल्लो चरणमा चाहिँ हामीले केही सोसल मिडियामा हामीले कसरी यही कुराहरू कसरी सोसल मिडियालाई केन्द्रबिन्दु बनाएर काम गर्ने भन्ने विषयमा आज केन्द्रबिन्दुमा राखेर कुरा गर्छौँ। भोलि हामीसँग फर्स्टमा चाहिँ हामीले यो अनि सरले पनि भन्नुभयो, अनलाइनमा बस्दा के गर्ने के नगर्ने, इथिकल कुरा के हुन्छ, सेक्युरिटीमा के के गर्नुपर्छ, के के च्यालेन्जहरू आउँछ भन्ने कुरालाई केन्द्रबिन्दु बनाएर कुरा गर्ने छौँ हामीले। यहाँ हाम्रो कुराभन्दा पनि धेरै काममा केन्द्रबिन्दु हुन्छ भन्ने सर म्याडमहरूले थाहा पाइसक्नु भएको छ। हामी आज कोलाबोरेसनको लागि चाहिँ केही टुलहरू चलाउने कोसिस गर्छौँ। धेरै टुलहरू छन्, अत्यन्तै बढी चर्चामा रहेका टुलहरू छन्, यहाँहरूले सुन्नुभएको छ गुगल क्लासरुम, माइक्रोसफ्ट टिम, होइन, इडमोडो भन्ने छ, त्यसै गरी सिस भन्ने छ, त्यसै गरी यो फिलिप भन्ने छ, प्याडलेट भन्ने छ, कहूत भन्ने छ, ट्रेलो भन्ने छ, स्ल्याक भन्ने छ, यस्ता थुप्रै टुलहरू बसेका छन्। आजभोलि एउटा वाकलेट भन्ने आएको छ। यस्ता थुप्रै टुलहरूको सिरिज देखिन्छ। दिनदिनै नयाँ नयाँ टुलहरू बनेका छन्। त्यसैले हामीले यिनै टुलको वरिपरि रहेर हाम्रो कोलाबोरेसनको प्याटर्नलाई फोकस गर्छौँ र आज टाइमको कन्स्टेन्टको हिसाबले चाहिँ हामी तिनवटा टुलमा सरहरूलाई हामी अलिक नजिक लान्छौँ। यो कोलाबोरेसन गर्ने, आइडिया ब्रेन स्टर्मिङ गर्ने हिसाबले, कोलाबोरेसन गर्ने हिसाबले हामीले माइक्रोसफ्टको अफिस 365 र गुगलको चाहिँ अन ड्राइभलाई, गुगल ड्राइभलाई हाम्रो केन्द्रबिन्दु बनाएर कुरा गर्न खोजेका छौँ। त्यो बाहेक सर म्याडमहरूसँग कुनै जिज्ञासा रह्यो भने हामी फेरि जोइन्टली काम गर्न सकिहाल्छौँ। म स्टार्ट चाहिँ कोलाबोरेसनमै काम गर्नको लागि चाहिँ यहाँहरूले प्रयोग गरिरहनु भएको एमएस टिमबाट सुरु गर्छु। किन टिमबाट सुरु गर्छु भने यो टिम भन्ने टुलसँग सबै सर म्याडमहरू फेमिलियर हुनुहुन्छ। यहाँ हजुरहरूले धेरै कोलाबोरेसनमा काम गराउनु भएको छ र हामीले चाहिँ कोलाबोरेसनमा अरू थुप्रै काम गर्नु पनि पर्नेछ। त्यो कामको लागि चाहिँ मैले स्क्रिनलाई स्टप गरेर मैले यहाँहरूसँग यो एमएस टिममा भएका केही कोलाबोरेटिभ फिचरको बारेमा कुरा गर्छु। हामी यो क्लासको सन्दर्भमा पनि प्रयोग गरिहाल्छौँ। सर म्याडमहरूलाई के लाग्छ होला, यो एमएस टिममा केही कोलाबोरेटिभ रूपमा काम गर्न मिल्छ होला या अफिस 365 यो एमएस टिमभित्र बसेर? अफिस 365मा त धेरै कुरा छँदैछ। कुनै सर म्याडमहरूले हात उठाएर केही सेयर गर्न चाहनुहुन्छ?
यसमा म राखौँ सर थोरै कुरा।
हजुर, हस्।
यो टिममा हामीले अभ्यास गरेको कुरा चाहिँ कोलाबोरेसनमा चाहिँ त्योभित्र ग्रुपहरू फर्मेसन गर्न मिल्ने हुन्छ सर।
हजुर हजुर।
ग्रुपहरू, क्लासहरू, अब हामी 25 जना छौँ भने कति कतिजना चाहिँ कुन कुन ग्रुपमा राख्ने र ग्रुपभित्रको डिस्कसन गराउन सकिने प्र्याक्टिस चाहिँ हामीले गरेको पनि थियौँ सर। एउटा मलाई भएको चाहिँ त्यति हो।
अरू सर म्याडमहरूको केही जिज्ञासा त्यस्तो केही छ?
म थोरै सर है।
हस्।
के अरे यो रुम बनाउने अनि रुममा डिस्कसन गराउने, डिस्कसन गरिसकेपछि फेरि त्यसलाई यसरी एग्रिगेटमा यहाँ आउने अनि त्यहाँ भएका कुराहरूलाई सेयर गर्ने प्र्याक्टिस चाहिँ कहिलेकाहीँ हामीले गरेका छौँ सर।
हस्, सरहरूले प्रयोग गर्नुभएकै कुरालाई अरू सरले के थप्नुहुन्छ? हजुर।
रुम बनाउँदा यो क्याम्पस वाइज गराइदिँदाखेरि क्याम्पसको समस्याहरू पनि बुझेको हुने र सहज हुन्छ कि जस्तो पनि लाग्छ। रुम बनाउँदा त्यो क्याम्पसको टिम एउटैमा राखिदिँदाखेरि छलफल गर्न पनि सजिलो र आफू आफ्नो समस्यासँग सहजसँग परिचित हुने भएकोले क्याम्पस वाइज गर्ने कि सर?
ठिक छ सर, अत्यन्तै। म सरलाई यो रुमको बारेमा धेरै कुरा, किनभने हाम्रो अरू धेरै सरहरूको सेड्युलमा छ, त्यही भएर मैले रुमको बारेमा धेरै कुरा त गर्दिनँ यहाँ, किनभने खालि रुम सेटअप गर्न सरहरूले प्र्याक्टिस गर्नुभएको छ, अत्यन्तै सजिलो छ होइन। त्यो रुममा हामी अरू धेरै कामहरू हुने हुनाले यहाँ कम केन्द्रबिन्दु नै बनाउँछु मैले। त्यो बाँकी रहेका केही कुरा गर्छु। अरू सरले केही सेयर गर्न खोज्नुभएको? सरको म्युट भयो जस्तो लाग्छ सर। सर हामीले आवाज सुनिरहेको छैनौँ सरको।
हजुर सुनिरहेको छौँ सर। केही छ सर?
सरको साउन्ड आएको छैन। अरुण सरले एकचोटि अनम्युट गर्नु, नभए एकचोटि फेरि जोइन हुनु न अफ भएर। अरुण सरको साउन्ड आएको छैन। सरको माइकमा प्रब्लम भयो जस्तो लाग्यो सर।
उहाँलाई फेरि रिजोइन गर्न भन्नु सर, अनि मात्र हुन्छ।
मलाई फोन गरेर भनौँ, नभए यहीँबाट मेसेज लेखिदिनु न। मेसेज लेखिदियो भने नि उहाँलाई मेसेज लेख्छ, नभए म मेसेज लेखिदिन्छु उहाँलाई।
हस् सर, सर जानुभयो, अब फेरि रिजोइन गर्न लाग्नुभयो जस्तो लाग्यो।
सर नमस्ते। मैले चाहिँ यो रुमको सन्दर्भमा त्यो कुरा लगभग धेरै आइसक्यो। जस्तो चाहिँ यो पार्टिसिपेन्टहरूले मल्टी रुमहरू क्रिएट गरेर अब हामी जस्तो अहिले पनि हामी यहाँ गफ गरिरहेको छौँ, कोही साथीहरू अर्को रुम बनाएर पनि गफ गरिरहेको त्यो परिस्थिति थियो, त्यसलाई कसरी उपयोग गर्न सकिन्छ?
हस्, मैले यति नै कुरा राखेर यसको केही फिचरहरू सरहरूसँग सेयर गर्छु र हजुरहरूले बनाएर प्र्याक्टिस गर्नुहुन्छ। हजुर सर।
साइड इन सर, सबैलाई नमस्ते। म भट्ट महेश जोइन हुने कोसिसमा छौँ। हामी अधिकारी सर र म हामी सँगै छौँ, एकै ठाउँ बसेका छौँ।
हस् हस् सर,
जोइन हुने कोसिसमा छौँ है सर।
हस्, ओके सर।
ल,
मैले स्क्रिन सेयर गरेँ सरहरूसँग। यो टिममा भएको जुन फिचर छ यो सधैँ प्रयोग गरिरहेकै इस्यु नै हो, त्यही भएर सर म्याडमहरू धेरै कन्फ्युज हुनुहुन्छ भन्ने लाग्दैन मलाई। जस्तो यहाँ रहेका केही फिचरहरू अत्यन्तै इन्ट्रेस्टिङ फिचरहरू छन्, त्यसमध्ये हजुरले रुम भन्ने फिचरलाई ब्रेकआउट रुम भन्छ यसलाई। पहिले खालि जुमले मात्रै बनाएको थियो, पछि यसले पनि बनायो र अत्यन्तै अत्यन्तै एडभान्स फिचरहरू यहाँ एड गरेका छ। सरले धेरै कामहरू यहाँ गर्नुपर्ने छैन होइन। अब यहाँ अहिले जोइन गरिहाल्नुहुन्छ। हजुर, सबभन्दा पहिले त यहाँहरूसँग अगाडि कतिजनाको ग्रुप बनाउने भन्ने सोध्ने भयो। जस्ट ब्रेकआउट सेसनलाई यो अहिले हामी प्र्याक्टिस गर्दा चाहिँ यो आउट हुन्छ, त्यही भएर मैले प्र्याक्टिस नगराउन खोजेको, देखाउन मात्रै खोज्दैछु सर म्याडमहरूलाई। जस्तो हामी कतिजनाको ग्रुप बनाउने भन्ने कुरा यसले डिटरमाइन गर्छ। नर्मली ग्लोबल्ली भएका स्ट्यान्डर्डलाई यसले फोकस गरेको छ। 50 जनासम्मको ग्रुप बनाउने प्र्याक्टिस चाहिँ ग्लोबल्ली रहेछ र त्यस्तो गरेको छ र हाम्रो प्र्याक्टिसमा त्यति धेरै व्यावहारिक मानिँदो रहन्छ। एउटा त यो नम्बरको कुरा सरहरूले जान्नु भएको छ। अर्को कुरा चाहिँ यहाँ दुईवटा अत्यन्तै इन्ट्रेस्टिङ कुरा छ। सरले अघि चाहिँ यो 4-5 जना पिपुलहरू अटोमेटिकल्ली क्लिक गर्न साथ असाइन हुने एउटा विषय छ। अर्को सरले भन्नुभयो जस्तै क्याम्पस वाइज यसरी म्यानुअली पनि क्रिएट गर्न मिल्छ। म्यानुअली भन्ने शब्दलाई मैले क्रिएट गरेँ भने म रिजेक्ट यसलाई क्यान्सल गर्छु। क्रिएट गरेँ भने उसले चाहिँ अब मसँग त्यो कसलाई कुन ठाउँमा राख्ने भन्ने खालको अप्सन लिएर कुरा गर्न खोज्यो। र हेर्नुहोस् त यसरी रुम नम्बर चाहिँ यसरी अहिले हामीसँग यसरी हामीसँग 6वटा रुमहरू बनिया रहेछ। अब हजुरहरूले चाहिँ एक एकजना थप्दै एड गर्दै असाइन गर्दै जानुपर्ने हुन्छ यसरी। त्यो भनेको चाहिँ क्याम्पस वाइज होइन, ग्रुप नम्बर 1मा फल्नु फल्नु क्याम्पसलाई एड गर्ने, अर्कोमा अर्कोलाई एसाइन गर्ने, यस्तो कुरा गर्न साथ चाहिँ यसले अटोमेटिक रूपमा काम गर्ने रह्यो। अब यसको प्र्याक्टिस हामी एकैछिनमा गर्छौँ। त्यसबाहेक अरू कुराहरूमा सर म्याडमहरूको केही छ?
मेरो उसमा त रुम चाहिँ देखिएन।
यसलाई हजुर प्रेजेन्टरले नै अर्गनाइज गर्नुपर्ने हुनाले सायद सरहरू अहिले प्रेजेन्टरको रोलमा नरहेको अवस्था पनि हुनसक्छ होला।
रमाकान्त सर, जिज्ञासा।
हजुर।
हजुर, यो चाहिँ हामीलाई बताउने क्रममा जुन स्लाइडहरू प्रेजेन्टेसन गर्नुभएको छ नि, आएका छन् नि, ती सामग्री हाम्रो डकुमेन्टमा हजुरले दिने भए हामीले फोटो खिच्न परेन, यहाँ चाहिँ धेरै नोट गरिरहनु परेन होइन?
हजुर हजुर, होइन सबै सबै सर, सबै सुरुदेखि अन्तिमसम्मको सबै आउँछ सर, कुनै पनि बाँकी रहन्न।
सर सबै आउँछ नि सर?
आएको त्यहाँ फेस टु फेसको यसको आएको छैन सर, अरूको आएको छ, यसको आएको छ।
ए हो सर, ल ल सर, त्यसो अहिले हामी नवराज सरलाई हामी यता अपलोड गरिहाल्यौँ, यो क्लास पछि गरौँला है सर।
है सर, प्लिज है।
हस् हस् सर,
हामीले यहाँ फोटो खिचिरहनु पर्ने अनिवार्यता रहेन क्या त्यति भएपछि।
हस्, गर्ने नै होइन सर, त्यसो गर्ने खोजेकै होइन। यसपछि म सरहरूसँग यो एमएस टिममा पढाउँदाखेरि गर्नुपर्ने बेसिक कुराहरूको धेरै कुराहरू छन् है, हामी सबै कुराहरू त यहाँ कभर गर्न सक्दैनौँ। हामीले एमएस टिमकै चलाउनकै लागि मात्रै 3 दिनको क्लास चलाइरहेछौँ अहिले। त्यो भनेको हामीले माइक्रोसफ्टको टिमलाई नै चलाउने कुरामा धेरै कुराहरू माइक्रोसफ्टले प्रत्येक दिन थपिरहेको रहेछ, त्यस्तो खालको सिनारियो देखियो। त्यो सबै कुरा गर्नु त अहिले गाह्रो रहला, तर मैले चाहिँ सर म्याडमहरूले हामी सबैले गर्नै पर्ने र आजको टपिक्स अनुसार हुनै पर्ने एउटा इस्यु छ। त्यो भनेको यसको जुन ड्यासबोर्ड, सरी यसको व्हाइट बोर्ड अत्यन्तै इन्ट्रेस्टिङ खालको बनायो यसले, र त्यो व्हाइट बोर्डबाट विद्यार्थीहरूलाई यति धेरै इङ्गेज गराउन सकिन्छ कि हामी एकैछिन ट्राई गरौँ है त सर। मैले एउटा व्हाइट बोर्ड क्रिएट गर्छु, मैले स्क्रिन सेयर गरिरहेको हुनाले मैले देखाउँछु। हजुरहरूले चाहिँ अहिले त हामी बाहिर छौँ, मैले क्लासमा एउटा टिममा गएँ, यो हाम्रो एमएस टिमको लाइनमा गएँ। हजुरहरूले यो स्क्रिन देखिरहनु भएको छ होला है। पहिलो मेरो काम चाहिँ हजुरहरूलाई इङ्गेज गराउनु हो, त्यसपछि हामी आफै गर्छौँ है सर। अहिले सरहरूले मेरोमा मात्रै इङ्गेज भइदिनु होला। मैले यहाँ रहेका थुप्रै एप्लिकेसनहरूमध्ये
के को भयो दुईटा सँगै हुँदाखेरि?
अनम्युट गरेर बोल्नु।
दुईटा डिभाइस सँगै राखेको कारणले त्यो समस्या पनि देखियो होला।
रोम सर अनम्युट गर्नु।
मोबाइल र ऊ नजिक राखेर दुईटालाई प्ले गर्यो भने नोइज आउँछ।
रोम सर हजुरको माइक म्युट छ।
म्युट गर्दा यस्तो भयो हजुर, यस्तो जस्तो बेला बेलामा परिहाल्दो रहेछ। मैले हजुरहरूसँग देखाउन खोजेको जुन एमएस टिमभित्रका थुप्रै एप्लिकेसन कोलाबोरेसन गर्न मिल्ने, आइडियाहरू सेयर गर्न मिल्ने, ब्रेनस्टर्मिङ गर्न मिल्ने टुलहरूमध्ये केही टुलको बारेमा कुरा गर्छु। हजुरले व्हाइट बोर्ड सुन्नुभएकै छ, म देखाउँछु हजुरलाई। आजभोलि चाहिँ कुनै म्यासेज लेख्नु पऱ्यो भने एआईको एसिस्टेन्ट भनेर लेखिदिएको छ। त्यसै गरी इनसाइट, विद्यार्थीको सबै खालको डेटा पर्फर्मेन्स हेर्नु पऱ्यो भने इनसाइट भन्ने बनाएको छ। अरू यस्तै धेरै टुलहरू छन्। त्यो मध्येको आज एउटा सरहरूसँग मैले कुरा गर्न खोजेको व्हाइट बोर्ड है त। हेर्नुहोस् त, म व्हाइट बोर्डलाई क्लिक गर्छु। व्हाइट बोर्डलाई क्लिक गर्न साथ उसले व्हाइट बोर्ड ओपन गर्ने प्र्याक्टिस सुरु गर्यो।
अरू सरहरू म्युट भइदिनु न प्लिज।
व्हाइट बोर्ड सुरु भयो, हेर्नुहोस् त। यहाँ अरू धेरै व्हाइट बोर्डका आफ्नै आफ्नै खालका मोडहरू छन्।
साथीहरूले दुईटा डिभाइस सँगै राखेर चलाउनु भएको छ भने कृपया एउटालाई चाहिँ बन्द गरिदिनु भयो भने यता हामीलाई डिस्टर्ब हुँदैन, प्लिज है।
यहाँ धेरै विषयहरू छन् सर, हेर्नुहोस् त। एउटा मिटिङ गर्ने व्हाइट बोर्ड छ, अर्को चाहिँ लेख्न मिल्ने व्हाइट बोर्ड छ, अर्को विभिन्न व्हाइट बोर्ड छन्। तर मैले अहिले सबै कुरा छोडेर ब्ल्याङ्क व्हाइट बोर्डलाई छाने र यो व्हाइट बोर्ड छान्ने बेलामा उसले दुईवटा कुरा गर्छ। एउटा टिचरले मात्रै प्रयोग गर्ने हो भन्छ, एउटा टिचरले मात्रै प्रयोग गर्ने र मैले हेर्न सबैले मिल्ने तर टिचरले मात्रै एडिट गर्न मिल्ने। राजेश सर के भन्न खोज्नुभएको?
हामी त्यस्तैमा युज टु भएर हो कि जस्तो सरले पढाउँदा यसो हुन्छ यसो भनेर भन्दा सर्वप्रथम यो यहाँबाट सुरु गरेर यसरी जानुहोस्, यहाँ जानुहोस् अनि यसरी भनेर हामीलाई त्यस्तो इन्स्ट्रक्सन गरिदिएपछि अनि बेटर हुन्थ्यो कि सर, पहिला सिकेको कुरा पनि फेरि रिभाइज हुन्थ्यो।
हजुर हो सर, हामी त्यही नै गर्ने हो सर, हामी त्यही गर्छौँ सर। अहिले मैले सरहरूले मेरो व्हाइट बोर्डमा इङ्गेज हुनुहुन्छ, त्यसपछि म सरको व्हाइट बोर्ड बनाउने बेलामा म स्टेप बाई स्टेप भन्छु है सर। मैले चाहिँ मेरो एउटा व्हाइट बोर्ड बनाएँ। व्हाइट बोर्डको हेर्नुहोस् त, यो नाम चाहिँ मैले यहाँ बसेर चेन्ज गर्न पाउँछु, मिटिङ 1 भने रहेछ। मैले चाहिँ यस्तो केही भन्दिनँ, मैले चाहिँ नेपालगञ्जको यसरी नेपालगञ्ज ग्रुप भन्ने यस्तो शब्द लेखेँ मैले। यो मिटिङको चाहिँ नाम चाहिँ अहिले नेपालगञ्ज ग्रुप भन्ने रूपमा चाहिँ कन्भर्ट हुने भयो। र अब मेरो काम चाहिँ के हो भने यो व्हाइट बोर्डमा मैले के लेख्छु भन्ने कुरा महत्त्वपूर्ण गरेर रहेन। सबै सरहरूलाई इङ्गेज गराउन खोजेको, मैले धेरै आइडियाहरू ल्याउन खोजेको। यस्ता टुलहरू अघि मैले देखाएँ, हामी प्याडलेट नामको टुलबाट गर्न सक्दो रहेछौँ, वाकलेट नामको टुलबाट गर्न सक्दा रहेछौँ, गुगल क्लासरुमबाट गर्न सक्दा रहेछौँ, धेरै टुलहरूबाट गर्न सक्दा रहेछौँ। तर माइक्रोसफ्ट अफिसको जुन यो माइक्रोसफ्ट टिम हामी सबैको त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका निकाय सबैको लागि चाहिँ एउटा कमन टुल बनेको हुनाले मैले यो टुलबाट स्टार्ट गर्न खोजेको हो। र म चाहिँ सुरुवात के गर्छु भने यहाँ सरहरूले एउटा आइडिया मात्रै दिनुहुन्छ, यहाँ अरू केही कुनै आइडिया दिनुहुन्न। मैले यहाँ केही कुराको आइडिया लिनको लागि तलपट्टिको बटनलाई क्लिक गरेँ र मैले चाहिँ यहाँनिर चाहिँ के भने यो चाहिँ यो मैले लर्निङ अब्जेक्टिभको कुरा गर्न खोजेको। के गर्दा यो तालिम अझ प्रभावकारी हुन्छ भनेर चाहिँ मैले सरहरूसँग आइडिया लिन खोजेँ। मेरो क्वेसन यति मात्रै हो। मैले यसलाई सानो बनाउँछु।
के भयो?
ल, मैले एउटा यस्तो यति कुरा मात्रै लेखेँ, मेरो एजेन्डा यति मात्रै हो। अब मलाई चाहिँ के चाहियो भने सरहरूबाट यस्तो फिडब्याकहरू चाहियो कि लेख्नुपर्ने, कन्स्ट्रक्टिभ फिडब्याक लेख्नुपर्ने, राम्रो लाग्यो भने ताली बजाइदिने, हात उठाउने, पेन प्रयोग गर्ने, अनि यहाँनिर चाहिँ पुरा स्टिकी नोटहरू चाहिँ यसरी प्रयोग गरिदिने, पुरै यस्तो झिल्के मिल्के कामहरू चाहिँ मैले सरहरूसँग अब एक्सपेक्ट गरेको छु। र मैले अब यसलाई चाहिँ सरहरूसँग म कसरी पुग्ने होला भन्ने कुरा चाहिँ एकपल्ट यहाँहरूसँग फेरि सोध्न चाहेँ मैले। म सरहरूसँग कसरी पुग्ने होला यो?
अब अघि सरले यसलाई प्रेजेन्ट गर्दा दुईटा अप्सन देखाएको थियो नि सर, एउटा टिचरले मात्र एडिट गर्न मिल्ने, अर्को कोलाबोरेटिभली काम गर्न मिल्ने भन्ने थियो। त्यो अप्सनमा गएपछि हामीले गर्न मिल्छ कि यसमा लेख्न?
हजुर हो, यहाँ माथिपट्टि एउटा सेयर भन्नेहरू छ, सेयर भन्ने बटन छ। यो अहिले मैले बनाएकोलाई फेरि मोडिफाई गर्न पाउँछु मैले। म त्यहाँनिर अहिले एकैछिनमा आउँछु। मैले सरलाई चाहिँ यो व्हाइट बोर्ड सेयर गर्न खोजेँ। हामी अहिले जब टिम बनाएर क्लास चलाएको भए, हामीले अहिले सानो मिस्टेक गरेका छौँ, एउटा टिम बनाएर सबै मेम्बरलाई यसमै जोडेर क्लास चलाएको भए के हुन्थ्यो, त्यो टिममै यो जनरल पनि यो म्यासेज जान्थ्यो। तर अहिले म के गर्दैछु, सरहरूलाई लिङ्क पठाउने कोसिस गर्दैछु है त। यो अटोमेटिक जान्थ्यो। मैले चाहिँ अब यो के गर्छु, यो लिङ्क पठाउँछु, हेर्नुहोस् त। तर यो लिङ्क पठाउँदा उसले चाहिँ के भन्छ, पिपुल इन your organisation मात्रै भनेर यस्तो अप्ठ्यारो अप्ठ्यारो कुरा गर्न थाल्यो कि। त्यसरी यहाँनिर चाहिँ मैले यसलाई एडिट गर्न सक्ने अप्सन छ होइन। मैले यो सरहरूले अहिले एकैछिनमा सम्झाउनु होला, अहिले परेन। मैले चाहिँ यहाँ के गर्न खोज्दैछु भने यो चाहिँ कसले चाहिँ यसलाई people share the people share with people Tribhuvan university अर्गनाइजेसनलाई मात्रै गर्ने, ओन्ली भएको चाहिँ only people with the existing access भन्ने, अथवा यसरी विभिन्न अप्सनहरू यहाँ दिन्छ यसले चाहिँ। तर यहाँ मैले चाहिँ अर्को अप्सन प्रयोग गर्छु, यो चाहिँ can edit गर्न दिने भएँ र मैले चाहिँ यो टाइमदेखि सबै जोनहरू मैले यहाँ युज गर्न सक्छु। विभिन्न अप्सनहरू यहाँ एभाइलेबल छ। त्यो अप्सनको बेसमा चाहिँ म के गर्छु, यसलाई एप्लाई गर्छु, हेर्नुहोस् त। र मैले यो लिङ्क चाहिँ सरहरूलाई यसरी सेन्ड गरेर पठाइदिए पनि हुन्छ, इमेलबाट सेन्ड गरे पनि हुन्छ। मैले कपी मात्रै गरेँ है त। कपी गरेर म चाहिँ सरहरूलाई के गर्छु अब हेर्नुहोस् त, यो अघि चलिरहेको जुन हाम्रो टिमको क्लास छ, यो क्लास छ, यसमा मैले ल हेर्नुहोस् त यहाँनिर रहेको च्याटमा लगेर मैले राखेँ, सरहरूले एक्सेस गर्नुहोस् भन्नका लागि हो यो। सो व्हाइट बोर्ड यहाँ केही इरर छ है, तपाईँहरूले यसलाई क्लिक गर्नु होला। यहाँ केही सर म्याडमहरूले यसलाई एक्सेस गर्न सक्नुहुन्छ, केही सर म्याडमहरूले एक्सेस गर्न सक्नुहुन्न। क्लिक गरिदिनुहोस् त, के भयो स्थिति।
खुल्यो सरहरूको? ल, राजन कुमार सरको, राजन सरले खोल्नुभयो। अब राजन सरले हामीलाई त्यहाँ केही कुरा लेख्नुहुन्छ। उहाँले चाहिँ विभिन्न थुप्रै टलहरू हेर्नुहोस् त, कलावती कुमारी कुर्मी भनेर उहाँले पनि लेख्नुभयो। ओके छ, यहाँ यसरी चाहिँ विभिन्न सरहरूले जब लिङ्क गर्न साथ चाहिँ यतिजना मान्छेहरू इङ्गेज भएको हेर्नुहोस् त, माथिपट्टि फोटोसहितको इन्भाइरोमेन्ट छुट्टै बन्यो हेर्नुहोस् त। ल अब केही लेखिदिउँ सर। त्यहाँ लेख्नका लागि तपाईँसँग तिनवटा अप्सन छ। एउटा चाहिँ यो स्टिकी नोट, हजुरहरूले जुन नेपालगञ्जमा साह्रै धेरै खर्च गर्नुभएछ त्यो स्टिकी नोट अब त्यसरी कागजमा आउन छोड्यो, यहाँ हजुरले यहीँबाट लिन पाउनुहुन्छ है। अनि यहाँ चाहिँ पुरै रिएक्सन गर्नुपर्ने भयो, रिएक्सनको सिम्बल प्रयोग गरिदिनु होला होइन। कुनै कमेन्ट लेख्नु पऱ्यो भने कमेन्ट लेख्नु होला, टाइप गर्न खोज्नु भने टाइप लेख्नु होला। यो बाहेक अरू धेरै चाहियो भने यहाँ फोटो पेस्ट गर्न चाहनु भने फोटो गर्न सक्नुहुन्छ, भिडियो लिङ्क धेरै कुरा यहाँहरूले गर्न सक्नुहुन्छ। अब यो तालिम अझै प्रभावकारी बनाउनको लागि चाहिँ हामीले सरहरूसँग केही आइडियाहरू लिन खोज्यौँ। नेपाली, इङ्ग्लिस, जापानिज, हिन्दी, मैथिली जेमा लेख्न मन लाग्छ सरले लेख्नुहोस्, चौधरी जे भाषामा लेख्न मन लाग्छ लेखिदिनुहोस्। सरले धेरै लेखिसक्नु भएको छ, गर्दै सिक्दै गर्दा भनेर लेख्नुभयो सरले होइन। यसमा चाहिँ मैले यसो राम्रो किन देखिनँ भने, अलिकति झिल्के किन देखिनँ भने सरले चाहिँ त्यो कमेन्टको फर्ममा लेख्नुभएको भए अझ राम्रो देखिन्थ्यो होला, अथवा त्यो स्टिकी नोट सरले नेपालगञ्जमा टाँस्नु भएको छ नि त, वा पुरै भित्तामा, त्यो भित्तामा टाँसेर स्टिकी नोट ल्याउनु भएको अझ राम्रो देखिन्थ्यो होला। ओके सर, ल यहाँ सरहरूको पेन हुने सरहरूले यसरी हातले लेख्न पनि पाउनुहुन्छ है, यसरी हातले यसरी मजाले मजाले लेख्न पनि पाउनुहुन्छ है। तपाईँलाई के गर्न मन लाग्छ, हाम्रो म्याथको सरहरूले चाहिँ ट्याक्क पेन लिने, पेनले लेख्न पनि पाउनुहुन्छ।
सर मलाई एउटा जिज्ञासा थियो कि।
हजुर।
त्यो कि हामीले पहिला हाम्रो विद्यार्थीहरूलाई चाहिँ त्यो एमएस टिमको दर्ता गरेर उनीहरूको सबै पठाएको थियौँ नि सर, हो त्यसबाट विद्यार्थीलाई त्योबाट दर्ता गर्दाखेरि भित्र क्लासमा इन्ट्री गराउँदाखेरि त्यही त होला सर, के हुन्छ त्यो?
हजुर, यही हो सर, सेम भयो सर, सेम कुरा हो सर।
हजुर, पहिला
जस्तो हामीले अहिले अनलाइन, जस्तो सरहरूले अस्ति हाम्रो डिन सरले तपाईँलाई नेपालगञ्जमा भन्नुभएकै छ नि त, अबको पिजिडी प्रोग्रामलाई अनलाइनबाट चलाउने हामी तयारी गर्दैछौँ भन्नुभएको छ। तयारी गर्नको लागि त कतै न कतै क्लासरुममा जस्तो बनाएको त्यस्तै इन्भाइरोमेन्ट त बन्नु पर्यो। त्यो मध्येको एउटा सानो टुल यो हुनसक्छ भन्ने कुरा हो आजको कुरा सर हाम्रो।
हजुर हजुर, हामीले अब त्यो क्लासरुम बनाएर विद्यार्थीलाई त्यहाँ इन्ट्री गराउने, भित्र त्यो क्लासरुममा भित्र ल्याउने त हो नि।
म आउँछु सर, म आउँछु सर, म सरले कसरी गर्ने म देखाउँछु सर।
हजुर
म फेरि स्टेप बाई स्टेप जान्छु।
हजुर सर, हजुर।
ल सरहरूको लेखाइ पुग्यो सर। ल यो लेखाइमाथि सरहरूले कुनै कमेन्ट, केही फिडब्याक केही दिनुपर्ने छ भने मजाले दिउँ है सर हामी।
कमेन्ट च्याटमा कमेन्ट मात्रै भयो सर, अन्य कुरा त भएन।
हजुर हजुर, होइन होइन, यहाँ भएको च्याटमा भनेको सर मैले, सरहरूले दिनु पऱ्यो कि च्याट चाहिँ कमेन्ट। सरले के भन्नु, let the participate भनेर लेख्नुभयो नि सरले। यसमा चाहिँ उहाँले यहाँ तल गर्नको लागि हेर्नुहोस् त, यहाँ चाहिँ पुरै चाहिँ लभको सिम्बल दिन मिल्ने रहेछ नि त। हेर्नुहोस् त कहाँ कता कता छ। र मैले सानो बनाएँ त देख्नको लागि चाहिँ, हेर्नु कति धेरै सरहरूले लेख्नु भएको छ।
राम्रो छ नि है भनेर हातैले लेख्नुभयो, यो म्याथको लागि काम लाग्ने होला होइन। हजुरले फरक फरक तरिकाले लेखिरहनु भएको छ, राइटअप भइरहेछ। यो चाहिँ हाम्रो क्लासरुमको ब्ल्याकबोर्डमा विद्यार्थीले अगाडि आएर लेख भनेर भन्थ्यौँ नि, त्यस्तै यस्तै कुरा रहेछ भन्ने बुझ्नुपर्ने भयो सरहरूले। टिक पनि लगाइदिनु भएछ, टिक लाउनु भएछ होइन। अब एक दुईजना सरहरूले एउटा फोटो पनि हालिदिनु न सर, ट्याक्क राम्रो देखिन्छ।
सर यो केमा हाल्ने फोटो यो मतलब मेसेज पाइरहेको छैन।
डट डट छ नि सर, त्यहाँ तिनवटा डट डट भएको एरिया देख्नुभयो सरले?
यो मोर लेखेको डट भएकोमा
सरकोमा मोर लेखा होला, मेरो पनि डट डट लेखेको छ। डट डट लेखेपछि चाहिँ केही न केही मोर भन्ने नै बुझिने होला सर। ल सरले चाहिँ रिजल्टको फोटो कसरी टाँस्दिनु भयो त? रिजल्ट अफ इक्जाम भनेर ट्याक्क फोटो ल्याइदिनु भयो। सरले आफ्नो फोटो पनि ल्याउनु भयो, त्यहाँ भिडियो पनि ल्याउन मिल्ने रहेछ होइन। अब हामीले चाहिँ के विश्वास गर्छौँ भने यति यो एमएस टिममा फ्रीमा आएर बसेको व्हाइट बोर्ड अत्यन्तै डाइनामिक, अहिले पहिले केही समय चाहिँ अलिक सुरु सुरुमा अलिअलि गाह्रो थियो, अहिले यति सजिलो टुल होइन, हातले लेखेर हामीले पढाएको म्याथ मिलेन, हामीले पढाएको साइन्स मिलेन, हामीले फर्मुला लेख्न जानेनौँ भनेर किन पो गुनासो गर्नु पर्दो रहेछ र सर?
हेलो रोम सर।
हजुर हजुर,
मेरो बल्ल यहाँ अर्को डिभाइसबाट सुरु गरेर यहाँ बल्ल मेरो अडिबल भयो।
ल सर हस्, हामीले एउटा लिङ्क पठाएको छौँ, त्यो लिङ्कमा सरले यसो क्लिक गरेर यहाँ व्हाइट बोर्डमा सरले लेख्नु पर्यो सर।
केमा लिङ्क केमा आउँछ सर? यो च्याटमा
म फेरि दोहोऱ्याएँ, म फेरि च्याट गरेँ सर, फेरि नयाँ जोइन भएकोमा नदेखिन सक्छ होला।
लिङ्क च्याटमा
देखिएन।
मैले फेरि पठाएँ सर।
हस् सर, हस्।
ल सर, सरले चाहिँ यो पहिले पहिले सरको अक्षर सबभन्दा राम्रो छ भन्ने मान्छेमा भरम छ, त्यो चिटिक्क पारेको अक्षरमा लेखिदिनु पर्यो सर यहाँ।
Okay sir.
होइन यहाँ छ है सर, हेर्नुहोस् त, सायद आयो होला। ह्यान्ड राइटिङ चिटिक्क पारेको चाहिँ यो हो इङ्ग्लिस स्टाइल भनेर।
Meeting white board one white board.
Microsoft white board बल्ल आउँदैछ है सर मेरो।
ल ल सर, यहाँ सरले धेरै लेखिसक्नुभयो।
होइन, लेखेको देखिएँ मैले, म के गर्न नसकेर यहाँ मेरो साउन्ड सुनिएन त्यतातिर, त्यही भएर यहाँ गडबड भएर अर्कोमा गएँ।
सर यो साइन इन भनेर आएको छ, के गर्ने अब?
साइन इन त गर्नु पर्दैन होला सर, पर्छ सर?
someone@example.com भनेको छ यो।
ए सरको इमेलबाट गर्नु न सर त्यसो हो भने।
हजुर।
ए सर अर्को युजरबाट आउनुभयो जस्तो लाग्यो।
हजुर दिएको लिङ्कबाट हो यो त्यहाँ।
नर्मली चाहिँ हामी माइक्रोसफ्टमै छौँ क्यारे होइन, त्यसो भए नपर्ने हो सर है।
मेरो नि मानेन सर, लिङ्कमा गरेको कता डाउनलोड अप्सन के पो आउँछ यो बोर्डकै
यो साइन इन मागिरहेको।
सफ्टवेयरै मागिरहेको।
सर केबाट लगइन गर्नुभएको छ?
मेरो पनि त्यो साइन इन नै भनिरहेको छ सर।
यो हजुरको त्यहाँ
जो जसको अनभेरिफाइड युजर भनेर देखाइरहेछ उहाँहरूले चाहिँ लाई चाहिँ एक्सेस दिएको छैन होइन। सरहरूको एमएस टिम कलेजबाट एमएस टिमको एकाउन्ट लिनुभएको छ भने सकभर त्यो एकाउन्टबाट मात्र आइदिनु भयो भने चाहिँ यो समस्या चाहिँ हल हुन्छ। र सामुदायिक कलेजको सरहरू चाहिँ लाई चाहिँ अलिकति समस्या हुन्छ।
सरले मलाई यहाँ म देखाउँछु है सर, यहाँ एड गर्न पाइन्छ, म एड गरिदिन्छु है सरलाई। यहाँ म सेटिङमा गएर जुन हाम्रो हजुर
सरले इमेल च्याट बक्समा आफ्नो इमेल च्याट बक्समा हालिदिनुहोस् त।
मेरो पनि आएको छैन सर।
हजुर म यहाँ हालिदिएर म एड गरिदिइहाल्छु सर।
हाम्रो सामुदायिक क्याम्पस कसरी गराउने हो?
तपाईँले आफ्नो इमेल त्यो च्याट बक्समा हालिदिनुहोस् न।
होइन सर, यहाँ त्यस्तो गर्नु पर्दैन सर, त्यस्तो डराउनु पर्दैन सर, यहाँ इमेलबाटै फेरि जोड्न मिल्छ सर। अहिले म देखाइहाल्छु सरलाई। अहिले हामी बनाउनै पर्छ सर, हामीले बनाउँछौँ। त्यसो हुनाले चाहिँ यो फ्री टुल हो कम्प्लिटली, अहिले माइक्रोसफ्टले एजुकेसनलाई फ्री दिएको हो सरले, त्यसो हुनाले यसलाई वरि हुनै परेन सर।
Links video.
अब यो यसलाई हामी कोलाबोरेसन भन्ने कि नभन्ने सर, के मान्ने?
मान्नु पर्यो सर।
हजुर, त्यसो भए म सरलाई यहाँ रोकेर म सुरुबाट स्टेप बाई स्टेप सरहरूलाई सरले अघि भन्नुभयो जस्तै सरहरूले बनाउने लाइनबाट कुरा गरौँ
हुन्छ सर, हुन्छ।
है सर। मैले यसलाई चाहिँ यहीँ स्टप गरेँ।
हुन्छ हुन्छ सर।
हजुर, यसमा सरहरूले पुरै टाइम सेट गर्न सक्नुहुन्छ, धेरै फिचरहरू छन्, हजुरले यसलाई अब पछि क्लिक गरिहाल्नुहुन्छ, भेटिहाल्नुहुन्छ। अब अहिले हामीलाई भएको ठुलो पीडा चाहिँ कस्तो रह्यो भने एमएस टिममा पढाउने सरहरूले ठ्याक्क भिडियो पावर पोइन्ट सेयर गर्ने अनि एकनाथसँग एक घन्टासम्म फटटटट बोल्ने, विद्यार्थी सुत्ने नै निदाइदिने भइदियो कि। त्यसो नगर्नका लागि यस्तो बिच बिचमा चाहिँ यस्तै यस्तै खालका फन्डाहरू गऱ्यो भने त होइन सर, यो सरहरूले जोडिएन भन्ने चिन्ता व्यक्त गर्नुभयो नि त, अघिसम्म सर जोडिनु भएको छैन भने थाहा थिएन हामीलाई। तर अब हामीले त यसरी चाहिँ सरहरूलाई ट्र्याक गर्न सक्ने स्थिति त बन्दो रहेछ होइन, सजिलो टुल रहेछ नि त, यसैभित्र बसिया रहेछ कि। म फेरि सुरुबाट जाउँ सर, स्टेप बाई स्टेप जाउँ।
हुन्छ सर, हुन्छ।
हजुर सर।
ल है त सर, मैले सरहरूलाई भन्नुभयो, म फेरि स्क्रिन सेयर गरौँ।
पानी चाहिँ ध्यान।
मैले स्क्रिन सेयर गरेँ है सर।
हजुर सर।
त्यसपछि म यसलाई ब्याकमा लिएर आएँ होइन, मलाई अहिले चाहिएन यो। सरहरूले सधैँ देखिरहनु भएको एमएस टिमको यही इन्भाइरोमेन्ट यही नै हो होइन सर? यो चाहिँ कहाँ पऱ्यो?
एमएस टिमको धेरै भित्र त गइएको छैन सर, हामी यही एक दुईवटा क्लास मात्रै लिएको, भित्रको फङ्सन त काम गरिरहेको छैन सर धेरै।
हजुर हजुर सर, यो टिम मात्रै सर, जस्ट एउटा टिमलाई मात्रै क्लिक गरेको सर मैले, केही पनि होइन सर, जस्ट टिचरलाई सबै अधिकार दिएको हुन्छ।
हजुर हजुर।
मैले चाहिँ यो टिमलाई क्लिक मात्रै गरेँ अहिले यहाँनिर चाहिँ। अनि एजुकेसनल टेक्नोलोजी भन्ने एउटा पुरानो कोर्सलाई मैले क्लिक गरेँ। हेर्नुहोस् न, यस्तो गरियो भने चाहिँ के देखिन्छ, यो टिम एउटै क्रिएट गरियो भने यहाँ माथिपट्टि प्लस साइन भन्ने हुन्छ है, हेर्नुहोस् त, एक ट्याब भन्ने प्लस साइन भन्ने छ। यहाँनिर हजुरहरूलाई भए जतिका सबै एप्लिकेसनहरूको लिस्ट बनाएको हुन्छ कि। हेर्नुहोस् त, यहाँ माथिपट्टि व्हाइट बोर्ड, पावर बिआई यिनी एप्लिकेसनहरू सबै यहाँ बसेका छन् अहिले। हेर्नुहोस् त माथि, मैले फेरि दोहोऱ्याउँछु होइन सर, हेर्नुहोस् त, हजुरहरूले पढाइरहेकै कुनै टिमलाई मैले क्लिक गरेँ, हेर्नुहोस् त, यो टिमलाई एमएस टिमलाई क्लिक गरेँ, यो टिममध्ये जुनलाई क्लिक गरे पनि हुन्छ।
क्लासेसहरूमध्ये।
मैले टिमलाई क्लिक गरेँ। त्यसमध्येमा चाहिँ मैले किन यो तरिका सिकाउन खोजिरहेको छु सर म्याडमहरूलाई भने, योबाट पनि यता बाहिर गएर एप्लिकेसनबाट लगइन गरे पनि हुन्छ। अहिले मैले बाहिर गएर गरेको थिएँ, बाहिर गएर गर्दा चाहिँ के हुने भयो भने फेरि मैले त्यो लिङ्क पठाउनु पर्ने भयो नि त। त्यो लिङ्क किन पठाउने त, मेरो क्लासरुममै भएकामा विद्यार्थीलाई पो इङ्गेज गराउन खोजेको हो त मैले। भनेपछि मैले चाहिँ यो टिमभित्रै आएर मैले यसलाई प्लस साइन प्रयोग गरेँ, हेर्नुहोस् है। त्यसपछि यहाँ थुप्रै एप्लिकेसनहरूको लिस्ट देखिन्छ। यहाँ यस्तो यस्तो राम्रो एप्लिकेसन छन्, टुलहरू छन् कि होइन, अचम्म लाग्छ कि हेर्नु, यो त कसरी जानिन्छ जस्तो लाग्छ कि हेर्नु न, यस्तो यस्तो राम्रो टुलहरू छन् कि हामीले बाहिर गफ गरेका सबै टुलहरू यसले सबै जोडेको छ। यसले चाहिँ 600 कति 70वटा कति एप्लिकेसन जोडेँ भनेर हिजो पोस्ट गरेको थियो, गफ गर्छ यस्तो। त्योमध्येको एउटा व्हाइट बोर्ड सरको देखियो भने ठिकै छ, भएन भने यहाँ सिधै लेख्नुभयो भने पुगिहाल्यो। मैले चाहिँ यो किन लेख्ने कुरा गर्न खोजेँ, मेरो त अहिले चलाएको हुनाले देखिया छ होइन। यसरी व्हाइट बोर्ड भनेर चाहिँ टाइप गर्नुभयो भने आइहाल्यो, हेर्नुहोस् न, यसरी व्हाइट बोर्ड ठ्याक्क माथि आइहाल्यो, हेर्नुहोस् त। अनि व्हाइट बोर्ड बाहेक अरू मैले जब व्हाइट बोर्डलाई क्लिक गर्छु, हेर्नुहोस् त, व्हाइट बोर्डले के गर्यो, अब आफू लोड हुन तयारी गर्यो। यस्तो रहेछ कि बोलाएपछि आउने भन्ने रहेछ कि, हेर्नु न यसरी। यो एकैछिन किन लाग्दो रहेछ सरहरूलाई थाहा छ होला। हाम्रो बमबहादुर भन्ने एउटा लोक गायक हुनुहुन्छ कि, उहाँले सुँगै डाँडाले छेक्यो भन्नुभएको थियो नि, के गीत छ नि सरको, त्यो ठ्याक्कै बोलाउँदा बित्तिकै आउन अलिकति गाह्रो हुन्छ, एकैछिन सरहरूले वेट गरिदिनु होला, किनभने त्यो डाँडाले छेक्छ, अरू धेरै एप्लिकेसनको बिचबाट आउने हो यो। अब यहाँ हजुरले नाम लेख्नु पर्यो। नाम मैले चाहिँ के बनाउन खोजेको भन्ने कुराको यहाँ नेमी लेख्न खोजेँ मैले। मैले चाहिँ यसरी चाहिँ अब यहाँ लुम्बिनी लेख्यो भने सरहरू रिसिनुहुन्छ, लुम्बिनी मात्रै हुनुहुन्न यहाँ होइन।
नेपाल
यसरी लुम्बिनी पर यसरी चाहिँ आएर कर्णाली, अनि त्यसपछि आएर सुप पनि लेख्नु पऱ्यो सर, सुप यस्तो लेखेपछि सरहरू खुसी हुनुहुन्छ।
नारायणी पारी लेखौँ।
है मैले लेखेँ, हेर्नुहोस् है। मैले किन यस्तो लेख्न खोजेँ भने यो व्हाइट बोर्ड प्रत्येक पटक फरक फरक बनाउने हुनाले यसको नेमिङ कन्भेन्सन चाहिँ अलिक स्ट्यान्डर्ड होस् भन्न खोजिएको हो कि व्हाइट बोर्ड 1 2 लेख्नुभयो भने कन्फ्युज हुँदो रहेछ कि यो क्लास फल्लो क्लासको लागि नेट बोर्ड व्हाइट बोर्ड बनाएको भन्ने देख्नुभयो भने सजिलो हुन्छ भन्ने हुने भयो। यति गरेपछि व्हाइट बोर्ड के भयो हेर्नुहोस् त, सेभ भयो। ल हेर्नुहोस्, अब यो व्हाइट बोर्ड यो क्लासको, यो मेरो जुन क्लासको विद्यार्थीहरू जो जो छन् नि सबै कहाँ गइसक्यो सर।
म फेरि दोहोऱ्याएँ है सर, यो मेरो व्हाइट बोर्डको क्लास, यो व्हाइट बोर्ड चाहिँ सबै मेरो यो क्लासमा जो जो थिए टिममा जो जो विद्यार्थीहरूलाई मैले एसाइन गरेका थिएँ उनीहरू सबैकोमा अटोमेटिकली उसको जनरलमा गएर बसिसक्यो हेर्नु न। तर मेरोमा त अहिले चाहिँ बसिरहेको छैन, यहाँहरूकोमा त आइपुगेको छैन। अब मैले के गरेँ हेर्नुहोस् त, मैले के गरेँ, सेयर गरेँ हेर्नुहोस् त। व्हाइट बोर्डलाई मैले सेयरलाई क्लिक गरेँ। सेयर बटनलाई क्लिक गरिसकेपछि यसले हामीसँग थुप्रै कुरा गर्यो, इमेलबाट गर्ने कि होइन, यो चाहिँ एडिट गर्न दिने कि, विद्यार्थीलाई हेर्न मात्रै दिन पनि मिल्ने रहेछ हेर्नु न। यसरी हेर्नुहोस् त, किन एडिट गरेर दिने होइन, मैले can view मात्रै भयो, यसलाई चाहिँ मैले एडिट गर्न पनि दिन पाउने भएँ होइन। यहाँ चाहिँ म्यासेज पनि लेख्न पाइने भयो। यहाँ अघि सरले भन्नुभयो जस्तै इमेल लेख्न मिल्छ। सरले अघि चाहिँ मेरोमा आएन भन्नुभएको थियो नि, यहाँ के गर्न मिल्यो, यहाँ इमेल लेखेर सेन्ड गरिदिन मिल्यो। यो चाहिँ कुनै हाम्रो कहिलेकाहीँ यस्तो वर्कसप सेमिनार चलाउँदा विद्यार्थीको ठ्याक्कै हाम्रो चाहिँ टिमको एकाउन्ट भएन भने पनि यो इमेलबाट हजुरले पठाउन पाउनु नै भयो होइन। अहिले हामीले चाहिँ कपी लिङ्क गरेर पठायौँ भने के हुने भयो हेर्नुहोस् त, कपी गर्न पायो भने यसरी यसरी कपी गर्नुभयो भने हेर्नुहोस् त, यहाँ अरू विभिन्न अप्सनहरू छ हेर्नुहोस् त, को कोलाई दिने भन्ने अप्सन आयो होइन। सेयर विथ पिपुल त्रिभुवन युनिभर्सिटीको अर्गनाइजेसन भएकालाई मात्रै दिने भन्यो भने can only भएका केही मान्छेलाई मात्रै होइन। यसरी हेर्नुहोस् त, only people with existing access, यसरी register of people your organization who already have the access, जसले एक्सेस पाएकोलाई मात्रै दिने भन्यो। यस्तै यस्तै हेर्नु न, तपाईँले पिपुललाई छान्न पनि पाउनुहुने रहेछ यहाँ हेर्नु, यसरी हेर्नुहोस् त, युनिभर्सिटीभित्रको फल्न फल्न मात्रै दिने भन्न पनि पाउनुहुने रहेछ। अनि यो कहिले सकिने भन्ने कुरा पनि गर्न पाउनुहुने रहेछ। मैले अहिले चाहिँ यो सबैलाई दिने भन्ने लाइनमा चाहिँ युनिभर्सिटीभित्रको सबैलाई दिने भन्ने लाइनमा मैले यसलाई चाहिँ एप्लाई गरेर कपी गरेँ भने अब यो लिङ्क चाहिँ के आउने भयो त, हजुरकोमा आउने भयो। र यो के देखिन्छ, यो लिङ्क खोल्न साथ चाहिँ यही मेरो लुम्बिनी कर्णाली सुप भन्ने व्हाइट बोर्ड देखिने भयो। यहाँ बसेर हामीले यसरी लेख्ने, कमेन्ट गर्ने, फिडब्याक दिने कुरा गर्न सक्ने भयौँ। यति मात्रैले पनि के हुँदो रहेछ भने एमएस टिमबाट पढ्ने विद्यार्थीहरू चाहिँ निदाउने, झुल्ने, अल्झिने खालको कुराबाट एक स्टेप बाहिर ल्याउन सकिँदो रहेछ। अब सरहरूले कसैले यसरी बनाएर जसले सक्नुहुन्छ बनाएर सेयर गरिदिनु भयो भने हामी म हेप्पी हुन्थ्यौँ।
सर त्यो
सर त्यो स्क्रिन निकाल्ने कहाँबाट? हाम्रो यो माथिको यो तिनवटा थोप्ला भएको माथि तिनवटा थोप्लाबाट क्लिक गर्ने हो।
त्यो प्लस भन्ने साइनलाई क्लिक गर्नु पऱ्यो सर। सर के सेयर गर्नु सक्नुहुन्छ, स्क्रिन सेयर गर्नुहुन्छ, म ठ्याक्कै भन्छु सर।
स्क्रिन सेयर सर, यहाँबाट हुन्छ। Share content screen window or tab. Choose what you want to share भनेको छ।
ल सेयर गरौँ सर, म कहाँ छ म ठ्याक्क भन्छु सर। यो नगरिकन थाहा पाइँदो रहेछ सर, गरौँ सर।
Screen window or tab.
ल जगदीश सरको आयो। ल सर, ल सर, अब सरले एमएस टिममा जाउँ सर।
मैले सेयर गर्दैछु सर एकछिन है, मेरो यो आउँछ कि नै।
ल सर, हजुर सरको टिममा जाउँ सर। त्यो परेन सर, त्यो न्यू मिटिङ भन्ने त होइन, यता टिममा आउनु पऱ्यो, माथि टिम भन्ने छ हेर्नुहोस् सर।
म यसमा होइन सर।
हजुरको त्यहाँ टिम भएन सर, इमेल परेन, टिममा जाउँ सर, टिम। यो त अहिले सरले एमएस टिममा लगइन गरेपछि मात्रै गर्न मिल्ने भएको हुनाले मैले त्यहाँ लगेको सरलाई। मेरो चाहिँ अनुमान चाहिँ के छ भने धेरै सर म्याडमहरूले एमएस टिम चलाउनु भएको छ, एमएस टिममा बसेर यो व्हाइट बोर्ड कसरी जोड्न सकिन्छ र कसरी हातले लेखेर पढाउन सकिन्छ भन्ने कुरालाई फोकस गराएको थिएँ मैले।
सर यहाँ चाहिँ यो टिम यहाँनिर
सरको छ एक टिम छ हजुर,
यहाँ मिट now भन्ने छ, प्लस न्यू मिटिङ छ।
सेयर गरौँ, सेयर गरौँ न सर, सेयर गरेपछि ठ्याक्कै थाहा हुन्छ।
हामीले पिसिइपी नेपालगञ्ज अनलाइन ट्रेनिङलाई सेयर गर्ने हो।
सर सेयर
होइन सर, सरको टिम सेयर गर्नु पऱ्यो, सरको टिम।
सर सेयर भयो हेर्नु त सर एकचोटि।
एमएस टिम सरसँग छ कि छैन?
एमएस टिम त इन्स्टल त छ, अब त्यो मानिरहेको
हो, त्यति भए पुग्यो होला सर। एमएस टिम खोल्नु न सरले।
छ सर, हेर्नु त।
ल यता साइडमा टिममा साइडमा जानु पऱ्यो नि सर, टिममा अहिलेको ठाउँमा जानु न सर।
यहाँ साइडमा।
हो, अनि उता माथि टिम भन्ने छ नि थर्डमा हो, त्यसलाई टिमलाई क्लिक गर्नु सर।
यो कम्युनिटी भयो, एक्टिभिटी भयो, टिम्स भयो,
ठिक छ, केही छैन, ठिक छ। कम्युनिटी टिममा जानु न सर। होइन, मिटिङमा त जानै मिलेन, टिममै जानु पऱ्यो। हो सर, त्यहाँ
क्यालेन्डर, च्याट।
टिमलाई क्लिक गर्नु न, मान्छे भएको ठाउँमा हो क्लिक गर्नु न। क्यालेन्डर क्लिक भयो कि सर, टिमलाई नै क्लिक गर्नु न। टिम भन्ने बटन छ नि, त्यो तिनवटा मान्छे भएकोलाई क्लिक गरिदिनु न ल।
त्यो घन्टीभन्दा तलतिरको सर, त सरले माथिको टी गर्नुभएको छ, त्यो घन्टीभन्दा तल्लो गर्नु।
भयो सर।
हो सर, हेर्नुहोस् त यहाँ, हो यहाँनिर चाहिँ हेर्नु, यो आयो सर,
स्कुल भन्ने छ, क्रिएट my own छ, बिजनेस छ, प्रोफेसन।
देखिएन, फेरि हरायो त, कहाँ हरायो सर? फेरि हाम्रो मिटिङमा जानुभयो कि अघिको सरकोमा जानु न। होइन, अघिको सरले हामीले जहाँ टिम क्लिक गरेपछि देखाउनु भएको थियो नि हामीले, त्यहाँ जानु न।
के सर मैले चाहिँ
यो त हाम्रो हो सर, हामीले काम गरिरहेको काम हो।
साइडको देखाएन।
अर्को सरले देखाउनुहोस् त सर, कसँग छ यो चाहिँ मलाई लाग्छ राजन सरसँग छ जस्तो लाग्छ मलाई, रेडी हुनुहुन्छ जस्तो लाग्यो। हो सर, ठिक छ सर। भगवती म्याडम देखाउनु भयो। ल हेर्नुहोस् यसरी उहाँले कहाँबाट जानुभएको देखाइदिनुहोस् त एकपटक सुरुबाटै।
होइन होइन होइन,
भगवती म्याडम काँडा गराउन देखाउनु पर्ने भयो। पहिला हामीले यो नयाँ इन्स्टल गर्ने हो कि यो कर्नरबाट हेर्ने हो? मैले यो कन्फ्युज भएछ।
होइन, इन्स्टल गर्ने अनि यो तपाईँहरूसँग सबैसँग लगइन त छ नि त होइन सर? हाम्रो जुन कम्युनिटी क्याम्पसको सरहरूले पनि प्रयोग गरिरहनु भएको छ सबैसँग।
जस्तै यो टिम्स छ नि सर हाम्रो।
हजुर हजुर,
हजुरको यो सबैकोमा टिम्स छ होइन? अनि त्यो टिम्समा क्लिक गरिसकेपछि मेरोमा यसमा देखाएन।
हजुर
अनि त्यसपछि मैले यहाँबाट सर्च गरेँ होइन, व्हाइट बोर्ड भनेर।
हजुर,
भनेपछि अनि त्यसपछि यहाँ तल देखायो।
त्यो त्यही देखाइदिनुहोस् भनेको क्या हामीलाई।
ए टिम्स देखाउने सर?
हजुरले जे गरेर हामीलाई त्यो देखाउनु भएको थियो त्यही देखाइदिनु, प्रोसेस देखाइदिनुहोस् भनेको।
त्यही प्रोसेस नै देखाउँदैछु। मैले टिम्समा क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँ चाहिँ मेरो सेयर भएको छैन र?
हजुर, सेयर भएको छैन,
भएको छ, भएको छ।
हजुर।
सेयर भएको छैन।
हजुर, देख्नु भएको छ?
ए अब यो सेयर सुरुमै सेयर गरेर देखाउनु पर्यो, स्क्रिन सेयर गर्नु पर्यो होइन?
हजुर
भयो सर अहिले
हो, त्यसलाई माथिको हटाइदिनुहोस्, इन्टु गर्नुहोस् अनि सुरुबाटै देखाइदिनुहोस् हामीलाई।
यसलाई हटाएर
हजुर, ब्याक आए पनि हुन्छ। हो ल, टिमलाई यसरी हेर्नुहोस् त यो।
यहाँ यसरी टिम्समा, ए टिम्समा क्लिक गरेँ होइन मैले।
हजुर हजुर, ठिक छ।
गरिसकेपछि अब मेरो यसमा यो क्लासेसहरू हाम्रो यो पिएचडीको क्लासेसहरू यहाँ राखेको रहेछ होइन। अब यसमा जुनसुकैमा क्लिक गर्दा नि सरले भनेअनुसार मेरोमा देखाएन। नदेखाइसकेपछि यसको टपमा चाहिँ यहाँ सर्च बटन रहेछ, अनि यसमा चाहिँ मैले सर्च गरेँ होइन व्हाइट बोर्ड भनेर।
हजुर
भनिसकेपछि यहाँ तलपट्टि देखायो कि एप्स भनेर, एप्सको तलपट्टि यहाँ देखायो। अनि देखाइसकेपछि मैले यसमा क्लिक गरेँ,
हजुर,
अनि यो चाहिँ यो प्लस छ नि यसमा न्यू व्हाइट बोर्ड भन्नेमा क्लिक गरेँ।
अब न्युलाई क्लिक गरिदिनुहोस्। हजुर
गरिसकेपछि अब यहाँ चाहिँ सरले भने जस्तै को कोलाई देखाउने भनेर सिलेक्ट गर्न पाइँदो रहेछ। त्यसमा चाहिँ तलपट्टिको मैले collaborate on white board everyone can edit भनेर चाहिँ त्यसमा चाहिँ गरिसकेपछि यो कोलाबरेट अन व्हाइट बोर्डमा क्लिक गरेँ, अनि यसरी देखियो। अब यसमा चाहिँ सबैले यहाँ
हजुर, अब यहाँ हजुरले केही लेख्न, केही एजेन्डा लेख्न पाउनु नै भयो होइन?
हजुर
त्यो चाहिँ अब सेयर गर्ने कसरी फेरि भनिदिनुहोस्।
यसलाई चाहिँ यो टेक्स्टमा क्लिक गरेर मैले टेक्स्ट हजुर
माथि सेयर हेर्नुहोस्, माथि सेयर छ नि साइडमा, माथि सेयरमा सबै सरहरूले पठाउनु पऱ्यो नि त।
यो सबैलाई पठाउनु पर्दा यो सेयरमा क्लिक गर्ने उता यो उसमा, अनि
हो
लिङ्क।
सरले भने जस्तै। अनि अब यसमा चाहिँ कपी लिङ्क, हजुर यहाँ इमेलहरू लेख्यो भने मेलमा जान्छ र नत्र कपी लिङ्क गरेर यहाँ चाहिँ
हजुर, त्यहाँ सबैको मेल लेखिदियो भने मेलमा जाने भयो। तर साइडको त्यो साइडको पेनवाला बटन चाहिँ हेर्नुहोस् है फेरि, नत्र चाहिँ जाँदाखेरि हेर्न मात्रै मिल्ने हुन्छ है फेरि।
पेनवाला can edit भनेर लेखेको छ। यो can view नै क्यान एडिटमा गरेको छ।
हो हो, हजुर हो। कहिलेकाहीँ भ्यू मात्रै दिनुपर्छ नि विद्यार्थीलाई, कहिलेकाहीँ त भ्यू मात्रै दिनुपर्छ, त्यति बेला चाहिँ भ्यू मात्रै दिनु पर्यो, कहिलेकाहीँ तिमीले एडिट गरेर भन्नु पर्यो, त्यस्तो चाहिन सक्छ नि त।
मेक एनी चेन्ज भनेर क्यान। हजुर हजुर, यो क्यान एडिटमा गर्न पर्यो होइन सर?
ओके हजुर, ठिक छ, ठिक छ म्याडम।
हजुर, अनि त्यसपछि कपी लिङ्क होइन सर?
दुइटै कुरा गर्न सक्नुहुन्छ हजुरले, इमेलबाट पठाउन पनि सक्नुभयो होइन, म इमेलबाट पठाउँदैन लिङ्क पठाउँछु भन्न पनि सक्नुभयो कि
हजुर हजुर,
होइन। अब यसलाई यो त लिङ्क भयो, अब उतापट्टि हाम्रो चाहिँ हजुर
कपी लिङ्क यो सेन्डमा गर्ने कि सेटिङ गर्नुपर्छ? यसमा पनि लिङ्क सेटिङ गर्नुपर्छ।
सेटिङ गर्नु, त्यो सेटिङ गर्नु पर्यो। बाई डिफल्ट चाहिँ त्यो पिपुल अरू त्यो सबैको लागि देखाइदिएको छ यसले यहाँ।
यो पिपुल इन त्रिभुवन युनिभर्सिटीमा देखाएको रहेछ यसमा।
हजुर हो हो हो, ठिक छ,
यसैमा गर्ने, अप्लाई गर्ने सर?
ठिक छ, ठिक छ म्याडम, एप्लाई गर्नुहोस्। हजुर, यसरी अघि सरको जसकोमा चाहिँ हाम्रोमा टिम को मेम्बर बन्नु भएको छैन, टियुको मेम्बर होइन अथवा अरू कुनै अर्गनाइजेसनको मेम्बर होइन भन्ने लाग्यो भने हजुरले यसरी इमेलबाटै पठाउन पाउनुहुन्छ, कपी गरेर सेन्ड गरिदिनुहोस्।
त्यसपछि अब यसमा सेन्ड गर्यो भने च्याट बक्समा आउने हो सर?
सेन्ड गरे पनि हुन्छ, हाम्रो च्याटमा हालिदिनु न माथिको अहिले चाहिँ, अहिले त
ए यो कपीलाई
कपीलाई हटाउनुहोस् अनि हाम्रो च्याटमा लगेर हालिदिनुहोस्। माथि छ नि त हाम्रो च्याट त, अहिलेको हाम्रो टिम चलिरहेको टिमको माथि माथि अझ माथि माथि त तपाईँ हो त्यसको त्यो च्याटमा हो, त्यो पेस्ट गरिदिनुहोस्, सेन्ड गरिदिनुहोस्।
यो च्याटमा सेन्ड गरे जस्तो लाग्छ।
हो भयो होइन। अब चाहिँ के हुने भयो त, अब यो चाहिँ सरहरूले एक्सेस गर्न सक्नुहुने भयो कि। यसमा धेरै कुराहरू हामीले कोलाबरेट गर्न सक्ने, सेयर गर्न सक्ने फिचरहरू चाहिँ यसले एड गरेको छ। अब सर म्याडमहरूले आफ्नो क्लासरुममा यसलाई प्रयोग गर्न सक्ने हुनुहुन्छ जस्तो लाग्छ मलाई। केही कन्फ्युज छ सर म्याडमहरूको यो इस्युमा?
छैन सर, यो त गर्न सक
यो स्टप सेयरिङ गरौँ सर?
होइन त हजुरले गरिसक्नु भयो नि सेयर त आइसक्यो, सबैकोमा आइसक्यो हजुरले बनाएको त।
होइन, स्टप सेयरिङ गरौँ भनेको यो।
ए हुन्छ हुन्छ, स्टप गरौँ, स्टप गरौँ।
सर यसमा के अघि हजुरले भने जस्तै भयो कि सर, हामी जस्तो यो विद्यार्थीलाई पर्ने समस्या अहिले हामीले पनि परिरहेको छ। यहाँ त्रिभुवन युनिभर्सिटी भन्दाखेरि हामीलाई चाहिँ त्यो एक्सेस भएन कि यहाँ।
हामीले सरलाई इमेल दिनुभयो भने, हामीलाई इमेल टेक्स्ट गरिदिनु भयो भने इमेलबाट पठाइदिन्छौँ कि।
इमेल त यहाँ च्याट बक्समा लेखेको सर अघि।
हजुर हो, होइन अहिले त हामीलाई त्यही यो हामी जस्ट कसरी प्रयोग गर्ने भन्ने आइडिया लिएकै हो होइन। यो अरू यसको सिरियस कुरा केही होइन, हामीले जस्ट यसलाई यस्तो एमएस टिमभित्र यो व्हाइट बोर्ड भन्ने फिचर रहेछ, मैले म्याथ कसरी पढाउने होला, साइन्स कसरी पढाउने होला, साइन्स अनलाइनमा पढाउन मिल्दैन भनेर सरहरूले भन्नुहुन्छ नि, त्यस्तो जमाना गएछ भन्ने कुरा मात्रै सरहरूसँग मैले यो रिक्वेस्ट गर्न खोजेको हो कि।
ठिकै छ, त्यो त युज गर्ने कुरा भयो, त्यहाँ विद्यार्थीलाई पनि एक्सेस दिने कुरा पनि अब
हजुरले एउटा हजुर मिल्यो, विद्यार्थीले एक्सेस दिने कि नदिने, हेर्न मात्रै दिने कि लेख्न मात्रै दिने भन्ने कुरा पनि सरले गर्न पाइहाल्नुभयो होइन। म्याथ पढाउने सरहरूले, इङ्ग्लिस पढाउने सरहरूले कुनै कुरा लेख्नु पऱ्यो भने खरखर्दै त्यहाँ लेख्दै जानुहुन्छ, अनि यतापट्टि विद्यार्थीलाई चाहिँ यो व्हाइट बोर्डबाटै देखाउन पनि मिल्ने भयो, लेखाउन पनि मिल्ने भयो भन्ने कुरा हो सर अहिले हामीले सेयर गर्न खोजेको।
हजुर
राजन सर केही भन्नु खोज्नुभएको?
सर यसमा के मैले भन्न खोजेको, जस्तो त्यो हामी जहाँ एडमिट हुन्छौँ नि, जस्तो जिएससीमा एडमिट भयो त्यहीँको चाहिँ टिम्स बनेको हुन्थ्यो, हामी अन्तको चाहिँ कलेजको मेम्बर भयो त्यहीँको बनेको हुन्थ्यो। त्यस्तै गरी यो चाहिँ एउटा चाहिँ पिसिपी चाहिँ भनेर एउटा हाम्रो मेल ग्रुप बनाइदिने, अनि प्रत्येक चाहिँ त्यो पाँचवटा सेसनहरूको चाहिँ छुट्टै छुट्टै मोड्युल बनाएर पाँचवटा बनाएर साँच्चीकै मोड्युलमा जसरी चाहिँ एसाइनमेन्टहरू दिने, सबमिट गर्ने, जे जे कुरा हुन्छ नि त्यस्तो गरिदिएको भए अझै चाहिँ हामीले थप सिक्ने कुरा हुन्थ्यो कि भन्ने।
हजुर हजुर हुन्छ सर, हामी अहिले यो मुडल त अहिले टिम त अहिले बनाइहालौँ होला सर। हामीले उता मुडलमा यो कन्टेन्टहरू मुडललाई आधार मानेको हुनाले हामीले यता दुईटामा कन्फ्युज हुन्छ भनेर चाहिँ उता मुडलमा केन्द्रबिन्दु बनाएको हो, रिजन चाहिँ त्यो थियो सर।
त्यसमा के भयो भने सर सबै पाँचैवटा चाहिँ उसको एउटा भयो कि, जस्तो यो चाहिँ डिटिएलको एउटा छुट्टै बनाउने होइन, अनि पिआइपीको छुट्टै, एटिएलको छुट्टै, एलएमडिपीको छुट्टै, अनि त्यो रिसर्च एन्ड पब्लिकेसनको छुट्टै गराएको भए त्यो ट्याक्कै कोर्सहरू कसरी बनाउने, हामीले नयाँ कोर्सहरू पढाउँदाखेरि विद्यार्थीलाई कसरी गर्ने भन्ने बेस्ट आइडिया हुन्छ।
हजुर हजुर हजुर। होइन, यसलाई त अब हामी यसो गर्छौँ सर, यो अहिले हाम्रो चाहिँ डिटिएलको समस्यामा के थियो भने हामीसँग अत्यन्तै लिमिटेड टाइममा सरहरूलाई हामीले धेरै ओभरलोड दिन खोजिरहेछौँ होइन। हाम्रो प्याकेजिङको हिसाबले सरले फिल गरिहाल्नुभयो होला, अब धेरै कुराहरू छन् नि त, त्यसो भएर चाहिँ हामीले त्यो टाइम नभेटेको हुनाले चाहिँ हामीले यो अहिले सरहरूलाई केही आइडियाहरू दिइहालौँ अनि स्किप गरौँ भनेकै हो सर। रत्न सर केही भन्न खोज्नुभयो सर?
हजुर सर, मेरो चाहिँ के जिज्ञासा छ भने सर, व्हाइट बोर्ड प्रयोग चाहिँ हामीले योभन्दा पहिला पनि गर्दाखेरि मैले महसुस गरेको, म्याथमेटिक्सको टिचरका रूपमा मैले महसुस गरेको भनेको त्यसमा जति सजिलै चाहिँ टेक्स्टहरू राइट गर्नु सक्नु पर्ने हुन्थ्यो नि सर, एकदमै नसकिने, जसले गर्दा स्टुडेन्टहरूले वेटिङ गर्न पनि बोरिङ फिलिङ गर्ने हुन्थ्यो कि सर।
हजुर हजुर। तर अहिले भएन सर, मैले प्रयोग गरिरहेको छु सर होइन।
कसरी चाहिँ फास्ट राइट गर्ने भनेर।
मसँग एउटा त्यो यस्तो ट्याब्लेटमा लेख्ने एउटा पेन छ, त्यो पेन प्रयोग गर्छु। अनि जस्तो हामीले पनि कम्प्युटर साइन्सको प्रोग्रामहरू पढाउनु पर्दाखेरि त्यस्तै लेख्नुपर्छ।
हजुर
त्यो लेख्नको लागि चाहिँ मेरो अहिले जो पहिलेको चाहिँ अलिक गाह्रो थियो, तर अहिले यो टिम यो पछिल्लो फेजमा माइक्रोसफ्टले एजुकेसनको लागि भनेर बनायो नि, पछि बिजनेसको लागि छुट्टै, एजुकेसनलाई छुट्टै भर्जन बनायो, त्यस्तो खालको फिल भएन सर मलाई त।
हजुर।
सुरुमा त मैले पनि सरले भन्नुभएकै लेभलमा फिल गरेँ, अहिले चाहिँ त्यस्तो छैन सर। अहिले चाहिँ
अब अहिले पनि सरले अघि प्रेजेन्ट गर्दा हामीले लेख्न प्रयास गऱ्यौँ नि सर।
होइन, त्यहाँ पेन के भएन सरले माउसबाट लेख्न खोज्नुभयो र त्यो डिले भयो होइन।
होइन, हजुर हजुर हजुर, हो हो।
त्यो माउस नभएर चाहिँ जुन टच पेन हुन्छ नि त, त्यो पेनले चाहिँ बेटर हुँदो रहेछ सर एकदमै। सो मैले चाहिँ मसँग सामान्य खालको ट्याब प्रयोग गर्छु, त्यो ट्याबबाट नै अब यस्तो पढाउनु पर्दाखेरि म ल्यापटपबाट पढाउँदैन, त्यो ट्याब जोड्छु, ट्याबबाट त त्यो क्लास देखिने भयो। अनि जसरी एक दुई दिन त अब अलिअलि हात लडबिडिन्छ, 3-4 दिनपछि त हामी पुरै ठाउँमा आउँदो रहेछौँ।
ए
त्यो पेनले टच पेन र प्याड प्रयोग गरिदिने। अनि त्यो अब अहिले त धेरै ठाउँमा त्यस्तो प्र्याक्टिस भयो, पहिले चाहिँ एकदमै गाह्रो थियो, अहिले त यति त्यो फिल नै हुँदैन सर, थाहै हुँदैन। अब अहिले पनि के भयो भने अहिले त क्लासमा गए पनि व्हाइट बोर्डमा लेख्नुपर्छ नि त अहिले त होइन, स्मार्ट बोर्डमा लेख्नुपर्छ। अनि त्यो स्मार्ट बोर्डमा जसरी लेखिन्थ्यो सेम हुँदो रहेछ अहिले, त्यस्तो केही फरक डिफ्रेन्सेस भयो कि पाइनँ मैले सर मेरो आफ्नो अनुभवमा।
हजुर। त्यसो भने त्यो टच प्याड र पेन चाहिँ एक्स्ट्रा चाहिने होइन सर?
सिम्पल सर, धेरै महँगो पनि पर्दैन, धेरै महँगो पनि पर्दैन।
ए
पेन चाहिँ जस्तो हामीले अहिले स्मार्ट बोर्डमा प्रयोग गर्दाखेरि राइटअप गरेका छौँ नि, ठ्याक्कै सेम त्यो टेक्नोलोजी त एउटै टेक्नोलोजी हो नि त यो त। अहिले हामीले क्लासरुममा स्मार्ट बोर्डमा लेख्न जो सुरु सुरुमा स्मार्ट बोर्डमा लेख्न पनि सरलाई अप्ठ्यारो अप्ठ्यारो फिल भएको थियो नि त। अहिले चाहिँ त्यो टुलको हिसाबले माइक्रोसफ्टको टिम यो मैले चाहिँ हजुरहरूसँग यो किन माइक्रोसफ्ट व्हाइट बोर्डलाई रिक्वेस्ट किन गरेको भने लेख्नको लागि यति बेस्ट टुलहरू चाहिँ अहिले अरूमा देखिँदैन, अरूको पाइँदैन कि। पुष्प सर केही भन्न खोज्नुभयो सर? पुष्प सरको हात उठेको देखिरहेँ मैले।
हजुर सर, मैले म्युट भएर हाम्रो कोभिडको समयमा त सबै सरहरूको र विद्यार्थीहरूको आइडी बन्यो सर।
ए हजुर हजुर,
कहिलेकाहीँ त्यसो प्रयास गरिहालौँ भन्दाखेरि अब नयाँ आउने विद्यार्थीहरूको लागि आइडी बनाएको छैन, के छ सर? केही छ कि प्रावधान उनीहरूले?
अहिले त बनिरहेको छ सर। हामीले दिनमा लगभग एक दिनमा चाहिँ कहिले पनि 15-20 जना 15-20 जनाको आइरहेको हुन्छ।
हजुर।
एडमिसनको बेलामा त हामीले दिनमा 400-500 400-500 बनाएको छौँ सर। अहिले 4 लाख जति इमेल आइडीहरू पुगेको छ। अब हामी पुरानो ग्रुपलाई जुन 5 वर्ष पास आउट भएकोलाई हटाइदिन्छौँ। हामीसँग 15 लाख इमेल आइडीको फिचर छँदैछ। त्यो हुनाले त सरले जति माग्दाखेरि पनि त्यसको छुट्टै एउटा शाखा नै छ सर। सरले पठाएको हामीले त्यहाँ यदि फर्मेट मिलेन भने उनीहरूले फिर्ता पठाउँछन्, फर्मेट मिल्यो भने 2 घन्टा बनाएर पठाउनु पर्ने निर्देशन छ सर अहिले त्यस्तो।
ए उनीहरूले उनीहरूले जिमेल आइडी पठाउनु पऱ्यो होइन सर?
पाइँदैन सर इमेल होइन, सरले सरको क्याम्पसको क्याम्पससिपको अथवा अफिसियल इमेलबाट इमेल बढाउनको लागि जुन एउटा प्रिडिफाइन्ड फर्मेट छ नि, नाम, फर्स्ट नेम, लास्ट नेम अनि प्रोग्राम के के छन् नि, त्यो ठ्याक्कै भरेर पठाइसकेपछि सरको 2-3 घन्टामा इमेल सबै आइपुग्छ सरकोमा।
हजुर हजुर सर। ए, त्यसो भए हामीले पनि भरेर पठाउँदा हुन्छ होइन सर?
ए सर मजाले हुन्छ सर।
हुन्छ सर, एकदम धन्यवाद, त्यही थियो जिज्ञासा, धन्यवाद सर।
अहिले त धेरै क्याम्पसहरू अहिले चाहिँ यो अनलाइन ब्लेन्डेड यसलाई अनलाइन त नभनौँ, ब्लेन्डेड मोडमा धेरै क्याम्पसहरू चलाउनु भएको रहेछ। अनि त्यसो भएर दिनदिनै कुनै पनि दिन हुँदैन त्यो इमेल आइडी बनाउनको लागि चाहिँ रिक्वेस्ट नआएको कुनै पनि दिन हुँदैन सर। त्यस्तो चाहिँ
हुन्छ सर, एकदम धन्यवाद सर।
अहिले 4 लाख 4.25 लाख जति चाहिँ इमेल चलिरहेको छ अहिले हेर्दा देखिन्छ। अब पुरानो विद्यार्थीहरू त पास आउट हुने भइहाल्यो।
अर्को जो यो ट्याब भन्नुभयो सरले, यो ट्याब हाम्रो जस्तो सामान्य ल्यापटपमा पनि जोड्न मिल्छ?
सामान्य सर, सामान्य ट्याब हो सर, त्यो कुनै महँगो ट्याब त्यस्तो होइन सर।
बाहिरबाट किनेर जोड्नु पऱ्यो होइन सर?
जोड्नु पाइहाल्यो।
अब त्यो अझ ट्याब भन्दा पनि हामीले त अहिले के गर्छौँ भने त्यो जस्तो नोट प्याडहरू हुन्छ नि, त्यो चाहिँ आइप्याडहरू भयो भने त अलिक राम्रै भइहाल्यो। त्योभन्दा अरू प्याडहरूलाई नै टिम जोडेर त्यसैबाटै प्रयोग गर्ने कि सर, छुट्टै नजोड्ने।
हुन्छ सर, धन्यवाद सर।
मैले चाहिँ के आशा गरेँ सरहरूसँग भने हजुरहरूले यो एमएस टिममा पढाउँदाखेरि यहाँ रहेका अरू फिचरहरूलाई पनि हजुरले कोलाबोरेटिभ एप्रोचबाट, विद्यार्थी इङ्गेजमेन्टको एप्रोचबाट, जस्तो एउटा त अघि हजुरले यो भन्नुभयो, रुम भन्नुभयो होइन, त्यसै गरी त्यहाँ अरू धेरै टुलहरू एभाइलेबल छन्। हजुरले यसरी खोज्नुभयो भने त्यहाँ देख्नुहुन्छ, बिच बिच भोटिङ गराउन मिल्ने, पोल गराउन मिल्ने टुलहरू छन् कि। मैले फेरि एकपटक त्यहाँ स्क्रिन लान्छु है सरहरूले, त्यहाँ लग्छु है।
सर यो के अरे ऊ मागिरहेछ त साइन इन।
हो सर, साइन इन त उसले त अब बिना साइन इन त आइडेन्टिटी नभइकन त मान्ने भएन होइन।
ए भनेको प्रत्येकचोटि साइन इन गर्नु पर्यो?
होइन परेन सर, एकचोटि गरिसकेपछि पुग्यो कि, साइन आउट भयो होला अघिको। जस्तो मैले चाहिँ हेर्नु सर, यो अहिले एउटा व्हाइट बोर्ड त एउटा टुल भयो होइन सर।
त्यही त साइन इन।
यसैभित्र जस्तो मैले सरलाई अस्ति स्लाइडो भनेर सिकाएको थिएँ, यहीँ नै स्लाइडो एड गर्न मिल्छ। यहीँबाट चाहिँ जस्तो मैले विद्यार्थीलाई चाहिँ के भन्छु भने एउटा पोली भन्ने छ कि भोटिङ गराउन मिल्छ कि
अनि सर त्यो युट्युबबाट भिडियोहरू ल्याएर पनि देखाउन त सकियो नि।
बिच बिच चाहिँ युट्युबबाट भिडियो जोड्नेदेखि भिडियोमाथि कमेन्ट लेख्न पनि पाइन्छ सर। यहाँ सरले युट्युब भन्नुभयो नि, यो भिडियोमा चाहिँ युट्युबलाई मात्रै ह्यान्डल गर्ने गरी चाहिँ टुल राखिदिएको छ कि।
हजुर
यसरी चाहिँ हेर्नु न, यो यसरी युट्युब नै ल्याएर सरले यहीँ जोड्न पाउनुहुन्छ। युट्युब त उनीहरूले उता हेर्न पनि पाउने भए प्रब्लम भएन,
हजुर।
सबैले एकैचोटि हेर्न मिल्ने गरी चाहिँ एड गरिरहेको छ। यस्ता थुप्रै फिचरहरू छन्। र अब चाहिँ हामीले यो एमएस टिमलाई जुन एउटा टुलको रूपमा चाहिँ मानेर लाने हो भने धेरै कामहरू चाहिँ हामीले यसलाई गर्न सक्छौँ होला। अब सरहरूले अब आजभोलि त हामीले अस्ति पनि कुरा गऱ्यौँ, अहिले त मेटेरियलहरू सफिसियन्ट सरले पाइहाल्नुहुन्छ। यो कसरी गर्ने होला भनेर चाहिँ होइन च्याट जिपिटीलाई अथवा हाम्रो कुनै टुलहरूलाई सोध्यो भने उनीहरूले लिङ्केज पनि दिइहाल्छन्। तर कुरा चाहिँ के मात्रै भयो भने अबको क्लास चाहिँ हामीले ठ्याक्कै क्लास लिने अनि क्लासमा चाहिँ भिडियो अन गर्ने अनि बोल्ने मात्रै लेभलबाट एमएस टिमको प्रयोग अथवा यो कोलाबोरेसनको प्रयोगको खासै मिनिङ रहेनछ भन्ने बुझियो कि हामीले अहिले हेर्दाखेरि चाहिँ। अरूले प्रयोग त्यसरी गरेपछि हामी पनि के कमजोर हुने हो र भन्ने हो कि।
सर थोरै कुरा मैले राखेँ सर।
सर त्यो पोलीको प्रयोग कसरी गर्ने भन्ने कुरा सर।
हजुरले अब मैले त्यसलाई पोलीमा लगिनँ हजुरहरूलाई, मेरो एउटा अर्को एजेन्डा छ। हजुरले पोलीको काम चाहिँ कस्तो गर्छु भने मैले कुनै एजेन्डामा विद्यार्थीहरूको भोटिङ लिनु पर्यो, सर्वे गराउनु पर्ने हुन्छ नि त, त्यो अमिताभ बच्चनले कौन बनेगा करोडपतिमा तलमाथि पार्छ नि त, त्यस्तै खालको भोटिङ गर्ने टुल हो त्यो। अनि सानो एउटा क्वेसन राख्ने, त्यो क्वेसनमा चाहिँ हजुरले पोली एड गर्दा बित्तिकै टिममा आउने भइहाल्यो। हजुरले एकपल्ट टेस्ट गरेर हेर्नु न।
सर एउटा सानो कुरा नि सर।
हजुर
सरले अहिले भनेको जस्तो हामीले प्र्याक्टिसमा गरेको पनि white board share, poll, room create र चाहिँ अर्को चाहिँ अब यो सबैले भिडियो अन गरेपछि क्लासरुममा बसेको जस्तो चाहिँ त्यो सेटिङ गर्न मिल्ने, भ्यू देखिन मिल्नेसम्मको प्र्याक्टिस चाहिँ चारवटा त गरेको चाहिँ हो सर।
हजुर हजुर।
त्योभन्दा अझै इन्ट्रेस्टिङ अरू केही र युजफुल छ भने सरले अहिले भन्न सक्नुहुन्छ।
मैले चाहिँ अर्को मैले धेरै विद्यार्थीहरूलाई प्रयोग गराउने चाहिँ यो वान नोट चाहिँ म्याक्सिमम् प्रयोग गराउँछु सर। मैले सरले प्रयोग गर्नुभएको छ वान नोट?
वान नोट यसबाट प्रयोग गरिएन सर।
वान नोट चाहिँ मैले किन प्रयोग गराउँछु भने कुनै एजेन्डा दिन्छु विद्यार्थीलाई, अनि उनीहरूले त्यहीँ बसेर त्यो वान नोटमा आफ्नो कुराहरू, मेरो कुनै क्वेसन भयो भने उनीहरूको आइडियाहरू त पोस्ट गर्न मिल्यो नि त त्यहाँ गएर।
हामीले गरेको हो हामीले।
जस्तो टिममा सरले, म फेरि एकपल्ट देखाउँछु है त सरहरूले चाहिँ, अब यो म यतातिर लग्न खोजेँ, जस्तो मैले यसैलाई फोकस गरेँ सर होइन, यहाँ मैले चाहिँ यदि माथि चाहिँ प्लस गरेर वान नोट एड गरेँ भने यो वान नोट यसरी छ नि सर, हेर्नुहोस् त वान नोट मेरो स्क्रिन देखिरहेको छ है सर।
हजुर।
यो वान नोट चाहिँ कुनै टपिक्सहरूमा विद्यार्थीहरूले ग्रुप बनाइदिने अनि तिम्रो आइडियाहरू यहाँ सेयर गर भन्ने, अनि त्यसलाई चाहिँ पछि फेरि इभ्यालुएसन गर्ने कि। मैले चाहिँ डिजिटल पेडागोजी भन्ने शब्द प्रयोग गरेँ है, यस्तो एउटा शब्द लेखेर चाहिँ यसरी सेभ गरेँ अनि मेरो एउटा वान नोट बन्यो। अब म विद्यार्थीलाई सेयर गर्छु सर यो। यसबाट मलाई अत्यन्तै यो पढाउने कामको त आधा लोड घटे जस्तो फिल हुन्छ कहिलेकाहीँ त यो। अब यो चाहिँ वान नोट चाहिँ हाम्रो जनरलमा आएर बसिसक्यो सर है, माथि आएर बसिसक्यो होइन, डिजिटल पेडागोजी नाम देखिहाल्नु हो माथि।
म यहाँ के गर्छु, एउटा टपिक्स राख्छु सर। हेर्नु, यो टपिक्समा चाहिँ आज मैले चाहिँ के भन्छु भने डिस्कस अबाउट होइन नेगेटिभ पार्ट अफ टेक्नोलोजी भनेर यस्तो शब्द लेखेँ मैले होइन। अब यो मेरो चाहिँ हेडिङ भयो सर। अब यो यसमाथि चाहिँ विद्यार्थीले चाहिँ के गर्न सक्छ भने, ओके मैले यसलाई क्यान्सल गरेँ मैले। जस्तो यो भित्र चाहिँ यो जुन छ नि हेर्नु, यसरी चाहिँ विद्यार्थीको टपिक्सहरू यसले छुट्टै पेज एड गर्ने हुन्छ नि, नोट हो जस्तै हो कि सर। हेर्नु यसरी होइन, एउटा पेज अर्को पेज एड गर्न मिल्छ होइन। यो पहिलो पेज के थियो, यो पेज थियो नि, म डिजिटल पेडागोजी पेजमा थिएँ यसरी होइन। यसरी अलग अलग पेजहरू, फेरि यो डिजिटल पेडागोजीभित्र एउटा एजेन्डा यो भएको थियो, अर्को एजेन्डामा फेरि मैले यहाँ राइटअप गर्छु। यस्तै अरू थुप्रै पेजहरू बनाउँदै बनाउँदै जान पाइने भयो। अनि यो चाहिँ के हुन्छ त हेर्नुहोस्, यसैभित्र यो भित्र इन्ट्रेस्टिङ कस्तो छ भने यहाँ माथिपट्टि जुन हामीले उता एमएस टिममा भेटिएका सबै कुराहरू यहाँ हेर्नुहोस्, यहीँबाट टाइप गर्न मिल्छ है होइन। विद्यार्थीले चाहिँ यहीँबाट, ल हेर्नु सर, मैले एउटा देखाएँ सरलाई। ल हेर्नुहोस्, अब मैले चाहिँ यसरी टाइप गर्नुपर्ने भयो भने, डिटेक्ट गर्नु पऱ्यो भने यहीँबाट टाइप गर्न मिल्ने भयो। यसरी हेर्नुहोस् है, यहाँ थुप्रै फिचरहरू चाहिँ उसले एड गरेको छ। यसरी सेयर गर्न मिल्छ है हेर्नु। यसरी यो बुक नै मैले उसलाई सेयर गर्छु, अनि विद्यार्थीले के गर्छ, यहाँ मेरो क्वेसनमाथि डिबेट गर्छ, लेख्छ, राइटअप गर्छ, के गर्छ, तर त्यो कुन फर्मेट बस्छ, पुरै नोटको फर्मेट बस्छ कि। अहिले चाहिँ व्हाइट बोर्डको फर्मेट बढ्यो, त्यो मोर इन्टरेक्टिभ बनाउनु पर्दा व्हाइट बोर्ड लेख्ने कुरा भयो। यसरी।